इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। इको नि लाग्यो, अकाउन्ट नि लाग्यो, अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र। कहाँ गई रुने होला, फाइनलमा के हुने होला, पागल हुन्छ सोचेर म्यानेजमेन्ट रोजेर। सरले पनि भन्छन् नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। ओइ नक्कली भइस, नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस। अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी। पहिले म त्यही स्कुलमा पढ्थेँ, अझ पनि त्यही स्कुलमा पढ्छु होइन। त त्यहाँ सरहरूले हेर्ने दृष्टिकोण अनि साथीहरूले हेर्ने दृष्टिकोण नै अलग भयो क्या सुरुमा त। अब ऊ है करिश्मा विष्ट भन्ने तरिकाले हेर्न थाल्यो। पहिला त ऊ हाम्रो साथी भन्ने तरिकाले हेर्थ्यो नि त, ऊ त अब मान्छेहरूले भन्थे त्यो नेपाल आइडलमा गएको करिश्मा विष्ट भनेर भन्न थाल्यो कि। त्यही हो, त्यो गर्मी र भोकले गर्दाखेरि म त्यति कालो देखिया, म त्यति कालो त छैन नि त होइन। ओ प्रिय, ओ प्रिय, रुखमा खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ। म ऱ्यापर बन्ने त मनै थिएन नि त, म त जानेर भएको पनि होइन नि त, त्यो त भाइरल भएर नै ऱ्यापर भयो। म त ऱ्यापर बन्नको लागि नेपाल आइडलमा गएको पनि होइन होइन। त्यो प्लेटफर्मले मलाई त्यो नाम दियो र ठिकै छ, मलाई लाग्छ कि अब मैले यही नामलाई नै अगाडि बढाएर लैजानुपर्छ भन्ने जस्तो लाग्छ। टिकटक बनाउँदाखेरि मैले हाल्दाखेरि मैले सिधै दाई भनेर दाई भन्छन् कि सबैले, तिम्रो दाई कसरी भयो प्रताप दास भन्छन् कि। अस्ति त एउटाले मेसेज पनि गर्यो, तिम्रो दाई कसरी भयो प्रताप दास रे कि। मैले भने हुनुपर्छ र भने मैले होइन। यस्तो हो नि त, अब अभियसली होइन, कतै सड्काएर पड्काएर आयो भने त घरै आउनुपर्छ नि त, मार्दैनन् घरमा। नै नै मलाई उस्तो पनि इन्ट्रेस्ट नै छैन त्यो दारू सारूतिर। अहिले म बाडुलकी लागि, अहिले म बाडुलकी लागि हुनु रहेछ भेट, झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले। झमक झमक रात पडी गई झमक, झमक झमक रात पडी गई झमक। ओइ झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले। माया भन्ने कुरा नै माया हो।
कोही आफ्नो पर्सनल झुप्पा बनाउनु भएको छैन?
पर्सनल झुप्पा, यस्तो पर्सनल झुप्पा बनाउने धेरै टिक्दैनन् क्या। सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले। सानैदेखि पड्काउने सड्काउने बाटो गइयो, त्यही भएर हेर साथी घर न घाटको भइयो। पहिला पहिला हुँदाखेरि मैले कहिले पनि गाउँहरूको उसबाट मैले कहिले आफ्नो बारेमा राम्रो सुन्न पाइनँ नि त। मलाई फरकै पर्थेन कि जेसुकै भनौँ, मलाई के होइन, मैले के बिगारेको छैन नि त, मलाई थाहा छ म आफ्नो ठाउँमा सही छु होइन। र उनीहरूले मलाई सही भनेर मैले उ गर्ने पनि होइन, नराम्रो भनेर मैले उ गर्ने पनि होइन नि त होइन। म खाइरहेको थिएँ, हिँडिरहेको थिएँ, डुलिरहेको थिएँ, अहिले पनि खाइरहेको छु, हिँडिरहेको छु, डुलिरहेको छु। र उहाँहरूले आफ्नो प्रतिक्रिया बदल्नु भयो, त्यो उहाँहरूको धारणा हो। दोधारा झुलुङ्गे पुल, दोधारा झुलुङ्गे पुल, बनबासाकी गेट, झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले भन्ने हो नि त। त्यो त त्यो कुरा त भन्नै सकिँदैन नि, किनकि बाबा र आमाको माया भनेकै त्यो त एउटा मुकम्मल हो कि त्यो भगवान्हरू कहाँ जहाँ भगवान् जहाँ आमा बुवा, यदि भगवान् देखिँदैनन् भनेर नै भगवान्ले आमा बुवा बनाइदियो हो कि।
यति धेरै बोलिरहँदा कहिलेकाहीँ यो करिश्मा कस्ती हावा हो भन्दैनन् कसैले?
धेरैले भन्छन् नि, तर के भन्ने नै भनौँ न होइन, के गर्नु त, अक्सिजन बानेर ल्याउ भाइ।
उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा। नमस्ते, म लक्ष्मी राणा। अहिले तपाईँ हेर्दै हुनुहुन्छ समर्पण मिडिया धनगढी र यसमा आउने भिडियोहरूलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला र साथै सब्सक्राइब गर्न पनि नबिर्सिनु होला है। धन्यवाद।
नमस्कार, समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दै यात्रामा तपाईँहरू सबैलाई फेरि पनि स्वागत छ। समर्पण मिडिया धनगढीबाट हामी विगत केही समयदेखि हिँड्दा हिँड्दै यात्रा गरिरहेका छौँ। विभिन्न ठाउँमा यात्रा गरिरहेका छौँ, विभिन्न ठाउँका दृश्यहरू तपाईँसँग देखाइरहेका छौँ, विभिन्न ठाउँका प्रतिभाहरूलाई जोड्दै आइरहेका छौँ।
यो सिलसिलालाई निरन्तरता दिने क्रममा आज हामी गोदावरी नगरपालिका अन्तर्गत आएका छौँ। गोदावरी नगरपालिकामा तपाईँले चिनेको सुनेको नाम हो र तपाईँले विगत लामो समयदेखि सामाजिक सञ्जालमा एउटा भाइरल नाम सुनिरहनु भएको छ, करिश्मा विष्ट। उहाँसँग जोडिनेछौँ। पछिल्लो समयमा ऱ्यापर करिश्मा विष्ट भनेर तपाईँ सबैले चिनेको सुनेको नाम हो। उहाँसँगको अन्तरङ्ग कुराकानी, उहाँका केही गीतहरू र यो लकडाउनको समयमा उहाँको समय कसरी बित्यो र उहाँका व्यक्तिगत कुराहरू पनि जोड्नेछौँ। क्यामेरामा दिलीराज ओझा समर्पणको साथमा एमराज जोशी छु, म तपाईँहरूसँग जोडिनेछु। आजको यो श्रृङ्खलामा हिँड्दा हिँड्दै यात्राको यो श्रृङ्खलामा करिश्मा विष्टसँग जोडिनेछु। आउनुहोस्, उहाँसँगको कुराकानी म जोड्छु। करिश्माजी, स्वागत छ यहाँलाई।
धन्यवाद।
भाइरल करिश्मा विष्ट भन्न सकिन्छ तपाईँलाई?
केही फरक पर्दैन भन्दाखेरि।
पछिल्लो समयमा तपाईँलाई सामाजिक सञ्जालमा धेरै भाइरल हुनुभयो, तपाईँले भाइरल भए जस्तो लाग्यो?
हजुर नै कि आफूलाई त लाग्दै लाग्दैन नि त्यो कुरा होइन, जे भइरहेको त्यो हो कि होइन जस्तो लाग्छ कि विश्वासै लाग्दैन।
तपाईँले धेरैले फलो गरे, नेपाल आइडलको यात्रापछि धेरैले फलो गरे। तपाईँको सामाजिक सञ्जालमा हेर्ने हो भने करिब करिब 25,000को हाराहारीमा फलोवर पुगिसकेका छन्।
हजुर
त्यो पछि तपाईँ म यसरी भाइरल भएँ जस्तो लाग्यो नि तपाईँलाई?
भाइरल भए त्यो त अब सबैले थाहा छ होइन म भाइरल भएको भनेर, तर आफूले चाहिँ लाग्थेन किनकि हाम्रोमा त त्यस्तो कुनै चेन्ज भएको चेन्ज त छैन नि त, पहिले जस्तै हिँडिरहेको छु डुलिरहेको छु होइन।
हजुर।
अनि कतै कतै जाँदाखेरि ऊ करिश्मा ऊ है इको लाग्यो भन्ने यसरी हुँदाखेरि चाहिँ ए अँ है भन्ने टाइपको फिल हुन्थ्यो।
फरक चेन्ज भनेको नै त्यही हो, धेरै मान्छेले फलो गरिरहेछन्, धेरैले हेरिरहेछन्, धेरैले तपाईँलाई मन पराइरहेछन् होइन?
त्यही हो। हजुर हजुर कतै बजारतिर जाँदाखेरि नि भनिहाल्नुहुन्छ कि सबैले ऊ इको लाग्यो भनेर भन्ने, उहाँहरूको हेर्ने दृष्टिकोण नै अलग तरिकाको भयो, तर मेरोमा चाहिँ त्यस्तो कुनै पनि चेन्ज।
तपाईँको नामै इको लाग्यो भनेर चिन्न थाले।
सबैले करिश्मा भन्दाखेरि कमले चिन्छन्, इको लाग्यो भन्दा चाहिँ धेरैले चिन्छन्।
त्यो गीत कति ठाउँमा गुनगुनाइरहनु भएको छ? हरेक ठाउँमा अगाडि नै त्यो गीत अहिले राखिरहनु भएको छ होइन?
हजुर त्यो गीत त अब मेरो लाइफ नै चेन्ज गर्ने गीत हो नि त होइन। पहिला म के थिएँ अहिले के भएँ, त्यही गीतको कारणले मलाई आज यहाँसम्म पुर्याउने भनेकै त्यही गीत हो।
हजुर।
र त्यो गीत त
यो फरक प्रसङ्गबाट सुरुवात गरेँ मैले। अनि यो लकडाउनको समय कसरी बित्यो?
घरमा बस्ने, मम्मी ड्याडीहरूसँग बस्ने है,
अलिकति दुब्लाउनु भयो?
अलिकति होइन म धेरै दुब्ला छु। म अस्ति काठमाडौँ हुँदाखेरि चाहिँ म यस्तै 45 कति केजी थिएँ, म यहाँ आउँदाखेरि म 37 केजी भएको थिएँ कि म एकदम अचम्म परेको थिएँ कि त्यतिखेर चाहिँ।
यति धेरै 6-7 किलो एकैचोटि?
त्यही बिरामी परेको थिएँ म एकचोटि, त्यही बिरामीको उसमा चाहिँ मैले उ गरेको थिएँ, वेट चेक गर्दाखेरि चाहिँ म आफै अचम्म परेको कि हो र यस्तो, किनकि कहिले भन्यो 40भन्दा त कम त मेरो कहिले थिएन नि त, मतलब आफूले बुझेअनुसार र पहिलेदेखि त अब हुने नै भएर।
हजुर।
तर पछिल्लो समयमा म हेर्दाखेरि 40भन्दा तल कहिले गएको थिएन, तर यसपालि त आमै भन्ने टाइपको भयो, एकदम डरायो।
तपाईँ पनि भित्रबाट झट्ट निस्किँदाखेरि तपाईँलाई टिभीमा हेर्दाखेरि करिश्मा विष्ट अर्कै देखिनु भएको थियो। मैले त तपाईँको बहिनी निस्किनु भयो कि भित्र जस्तो लागिरहेको थियो।
बहिनी नै छैन मेरो।
यति धेरै दुब्लाउनु भयो, अब यो दर्शकहरूले तपाईँलाई नचिन्ने अवस्था पनि हुनसक्छ। तपाईँ नै करिश्मा विष्ट हो भनेर चिनाउनको लागि तपाईँको गीत सुरुमै गुनगुनाइदिनु पर्यो।
अहिले है त्यो गीतले त अब कति धेरैले मन पराइदिनु भएको थियो, एकदम रुचाइदिनु भएको थियो। अब त्यो गीतको फेरि कस्तो छ भनेपछि ठ्याक्कै ठ्याक्कै इक्जाम आउनु थालिसकेपछि फेरि भाइरल हुन्छ क्या।
हो
ठ्याक्कै इक्जाम आउँदाखेरि स्टुडेन्टहरूलाई मन पऱ्यो अब हो नि त है, अब हुन्छ कि होइन, फेरि पठाइदिन्छ आफ्टर इक्जाम भन्दै ट्रोलहरू पनि बनिरहेको हुन्छ, हेरेर हुन्छ मलाई सेयर, म पनि सेयर पनि गरेर आउँछु आफ्नै ट्रोलहरू, राम्रो लाग्छ होइन, किनकि उहाँहरूले मन पराएर बनाइदिएको हो नि त, त्यस्तो नराम्रो पनि लेख्नु भएको छैन, नराम्रो पनि बनाउनु भएको छैन, राम्रो लाग्छ, म सेयर गरेर आउँछु।
हो हो।
इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो, इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो, पहिले त सोच्थेँ लाग्यो अकाउन्ट मात्र, त्यसमाथि अझै लाग्यो अर्थशास्त्र, कहाँ गई रुने होला फाइनलमा के हुने होला, पागल हुन्छ सोचेर म्यानेजमेन्ट रोजेर, सरले पनि भन्छन् नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस, ओइ नक्कली भइस नपढ्ने भइस, त्यसैले त आज फेल पनि भइस, अब म पनि रुँदै घर जान्छु, गाली पनि खान्छु, मम्मीलाई भन्छु मम्मी इको नि लाग्यो अकाउन्ट नि लाग्यो अरू त अरू थियो इङ्ग्लिस नि लाग्यो। त्यति।
मिठो यो भाइरल गीत गाइदिनु भयो। तपाईँले पढाइ कतिको बिगार्नुभयो यो नेपाल आइडलको यात्रापछि?
यसो पढाइ बिगारेको भन्दाखेरि नि जतिखेर नेपाल आइडलमा थिएँ त्यतिखेर मेरो क्लास चाहिँ कन्टिन्यू थियो नि त, मैले त्यो चाहिँ उ गर्न पाइनँ। अनि मेरो यो इको लागेको अकाउन्ट लाग्यो भने त्यो चाहिँ नेपाल आइडलमा जानुभन्दा अगाडि नै लाग्यो भने त त्यो त अब कुनै नयाँ कुरो नै भएन।
अहिले भर्खरै बाबासँग कुरा गरिरहँदा पढाइ अलिकति कम भयो, पढाइमा ध्यान दिँदैन, अहिले यो गीत सङ्गीतमै धेरै ध्यान दिइरहेछ, मोबाइलै धेरै चलाइरहेछ भन्दा भन्नुहुन्थ्यो बाबाले।
त्यो त सबैको मम्मी ड्याडीलाई लागिरहेको हुन्छ होइन, किनकि अहिले त पढ्न साँच्चै पनि पढिँदैन, किनकि अहिले लकडाउन पनि छ, किताबतिर त हेर्न पनि मन लाग्दैन।
हो
अनि अलिकति त्यो यो त हो मेरो पहिल्यैदेखि नै यो आउट नलेजतिर चाहिँ बढी ध्यान हुन्थ्यो साँच्चै भन्नुपर्दाखेरि। त्यही बिग्रेकै कारणले पनि आज यहाँसम्म छु। तर त्यो मेरो त टर्मिनल इक्जाममा लाग्यो हो नि त, त्यो त साँच्चीकै लाग्यो पनि होइन, सबलाई लाग्छ कि मेरो साँच्चै इक्जामै लाग्यो भन्ने जस्तो लाग्छ कि मेरो साँच्चीको इक्जामै चाहिँ लाग्यो होइन।
ठिक छ। अनि तपाईँले पढाइ नेपाल आइडलमा गइसकेपछि पढाइ यहाँबाट काठमाडौँ सार्नु भएको हो कि यतै पढिरहनु भएको छ?
नै यतै पढिरहेको हुन्छु, हजुर।
यतै छ।
मैले यहीँ दुर्गालक्ष्मीमै।
कुन स्कुलमा पढिरहनु भएको छ? यहीँबाट इक्जाम दिइरहनु भएको छ होइन?
यहीँदेखि इक्जाममा मेरो 11 यहाँ 12th उता पढ्ने विचार ऊ भएन नि त होइन, त्यही भएर
तपाईँले बसाइ उता छ कि अहिले यतै बसिरहनु भएको छ? खास के हो?
मेरो काम परेपछि मात्रै काठमाडौँ जान्छु, त्यसो जाँदिनँ।
कतिवटा गीत रेकर्ड गर्नुभएको छ त्यसपछि?
सुदूरपश्चिमको यता दाईहरूसँग गर्दाखेरि चाहिँ मैले धेरै गरेको छु, तर त्यस्तो ट्रेनिङमै आएको चाहिँ मेरो 2-4वटा गीतहरू मात्रै छ।
दुई चारवटा गीतहरू गाइरहनु भएको छ। नेपाल आइडलको यात्रा सुरु गर्नुभन्दा अगाडि गीत गाउनु भएको थियो कि थिएन?
मैले नै त्यस्तो गीत छ मैले स्टेजमा पनि गएको थिएन। मैले नेपाल आइडलमा जानुभन्दा अगाडि त्यो नेपाल आइडलको प्लेटफर्म नै मेरो पहिलो स्टेज हो, अनि स्कुलको स्टेज।
थिएन। हुन त तपाईँले धेरै ठाउँमा भनिसक्नुभयो, नेपाल आइडलमा अचानक आएर भाइरल हुनुभयो, त्यसपछिको तपाईँको बाहिरको पहिचान फरक भयो। मैले पनि तपाईँले त्यही प्रश्न गरेँ, त्यसपछि नेपाल आइडलमा गइसकेपछि कतिको फरक पाउनुभयो, तपाईँमा कतिको चेन्ज आयो?
स्कुलमै पढ्ने साथीहरू जस्तै पहिले म त्यही स्कुलमा पढ्थेँ, अझ पनि त्यही स्कुलमा पढ्छु होइन, त त्यहाँ सरहरूले हेर्ने दृष्टिकोण अनि साथीहरूले हेर्ने दृष्टिकोण नै अलग भयो कि सुरुमा त। अब ऊ है करिश्मा विष्ट भन्ने तरिकाले हेर्न थाल्यो। पहिला त ऊ हाम्रो साथी भन्ने तरिकाले हेर्थ्यो नि त, ऊ त अब मान्छेहरूले भन्थे त्यो नेपाल आइडलमा गएको करिश्मा विष्ट भनेर भन्न थाल्यो कि, अनि उहाँहरूले हेर्ने दृष्टिकोण नै अलग भयो। मैले त त्यस्तो केही हेर्नु, म सबसँग त्यही पहिला जस्तै अब जो धेरै क्लोज थिए उनीहरूको लागि त म एकदम चटक नै हो होइन पहिला जस्तै, तर अरू जो अलिकति जोसँग म धेरै क्लोज थिएन उहाँहरूको लागि चाहिँ अलिकति म उहाँहरूको उ गर्दाखेरि उनीहरूले हेर्ने मलाई त्यो दृष्टिकोणले गर्दाखेरि चाहिँ म चाहिँ के भयो होला भन्ने टाइपको लाग्थ्यो कि। अनि बजार जाँदाखेरि पनि त्यहाँ नेपाल आइडलबाट पनि भन्नुहुन्थ्यो, अब हेर तिमीले, अब हुन त उहाँहरूले भनेको कुरा नि राम्रो हो, ठिकै हो, भन्नुहुन्थ्यो कि तिमीले यो अनुहार बेचेर खाने कुरा हो नि त होइन, हरेक ठाउँमा देखाउँदै हिँड्नु हुँदैन तिमीले भनेर भन्नुहुन्थ्यो।
हो
तर बानी थिएन नि त होइन, गाउँघरमा त अब सबैले देखिराख्नु भएको, त्यही पनि अहिले मास्क लगाएर हिँड्दाखेरि नि के होला के गर होला भन्ने टाइपको हुन्छ नि त, गाउँघरलाई त फाप्दैन नि त यो होइन। त म अप्ठ्यारो भइरहेको थियो कि सुरुमा यो त्यो उसमा मिडिया त्यो इन्डस्ट्रीमा जाँदाखेरि चाहिँ मलाई एकदम गाह्रो भएको थियो क्या, बिस्तारै बिस्तारै त्यहाँ म घुलमिल हुँदै गएँ अनि सजिलो अहिले
नेपाल आइडल। अझै करिश्मा विष्ट मसँग कुरा गरिरहँदा जुन करिश्मा विष्ट मैले खोजिरहेको छु त्यो पाइरहेको छैन, खुलेर कुरा गर्न अप्ठ्यारो लागेको?
होइन त्यस्तो।
अझै खुलेर कुरा गरौँ। करिश्मा विष्टसँग जुन अपेक्षा लिएर हामी आएका छौँ, गजबको कुरा हुन्छ। तपाईँले जुन नेपाल आइडलको पर्फर्मेन्स दिनुभयो त्यसपछिका तपाईँका धेरै अन्तर्वार्ता हामीले मिडियामा हेऱ्यौँ, त्यसपछि तपाईँ भाइरल नै हुनुभयो एक प्रकारले, त्यसरी कुरा गर्दा कसो हुन्छ?
हजुर हजुर हो होइन, यस्तो क्या यही हो नि त, मान्छेलाई चाहिँ नि मान्छे भनेको यस्तो मान्छे हो कि जति गरे पनि पुग्दैन कि होइन। अब मेरो त्यतिखेरको इन्टरभ्यूहरूमा सबमा कमेन्टहरू आउँथ्यो, बोल्नै आएन करिश्मालाई भन्ने टाइपको थियो कि, किनकि मैले सिकाएको थिएन, मलाई आउँथेन होइन, क्यामेरा पनि फेस गरेको थिएन मैले त्योभन्दा अगाडि, अब मलाई आउँथेन र मैले त्यो कुरालाई मैले एकदम पोजिटिभली लिएँ पनि, आफूमा चेन्जेस पनि ल्याएँ होइन।
हो हो।
अहिले चाहिँ म एकदम कम बोल्छु, पहिला जस्तो हावामा बोल्दिनँ कि त्यही।
नेपाल आइडलमा गइरहँदा धेरैले के भने करिश्मा विष्टलाई बोल्न जस्तो पनि कुराहरूलाई ठ्याक्क मिलाएर बोल्न आउँछ, त्यही भएर करिश्मा विष्टले जजहरूलाई ठ्याक्कै कुरा मिलाएर जजहरूको पनि मन जिते, त्यो हिसाबले पनि नेपाल आइडलमा उसलाई एक स्टेप अगाडि बढ्न सजिलो भएको हो भनेर धेरैले भन्नुहुन्थ्यो, कस्तो लाग्छ?
हजुर त्यो त हो नि, एकदम साँचो कुरा हो। यो मेरो मम्मी ड्याडीले नि भन्नुहुन्छ कसैको मन चाहिँ एकदम चाँडै जित्न सक्छु अरे कि मैले। अनि फेरि यस्तो हो, मान्छेहरू अहिले मसँग घुलमिल हुँदै गइसक्यो मलाई बुझ्छन् होइन, अनि उनीहरूलाई यदि म फाप्छु भने चाहिँ ठिक छ, नत्र छोडिदिएर गइहाल्छन् कि मान्छे मेरो
अर्को मन जित्ने टिप्सहरू केही छ भने हामीलाई पनि सिकाइदिनुहोस्, हामीलाई पनि कसै कसैको मन जित्नु छ।
होइन। अब यस्तो खै मलाई थाहा छैन है मैले त्यस्तो के बोल्छु, तर जे मनमा चाहिँ त्यस्तो केही हुँदैन। एउटा कुरा मनमा राखेर अर्को कुरा बोल्दाखेरि चाहिँ मान्छेले थाहा भइहाल्छ नि होइन, यसले झुट बोलिरहेको हुन्छ। त्यस्तो छैन, म मेरो मनमा जे छ म त्यही बोलिदिरहेको हुन्छु कि, अनि फेरि जसलाई राम्रो लाग्यो नराम्रो लाग्यो म बोलिदिरहेको हुन्छु।
तपाईँले नेपाल आइडलमा सुरुमा बोल्नु भएको सबै कुरा सत्य थियो?
एकदमै, किनकि त्यतिखेर मेरो बाबा पनि विदेश हुनुहुन्थ्यो होइन, कतारमा हुनुहुन्थ्यो। अनि मम्मीको सबै रेस्पोन्सिबिलिटी चाहिँ मम्मीको टाउकोमा थियो, दादा पनि हुनुहुन्थेन घरमा। अनि मेरो कान्छो दादा र म मात्रै थियौँ। अनि घरबाट अलिकति अलाउड अझै पनि अलाउड छैन कि छोरी मान्छेलाई धेरै रातिसम्म बाहिर बस्ने अलाउड पनि छैन।
हो,
त्यतिखेर चाहिँ मम्मी एकदम डराउनुहुन्थ्यो कि कतै केही बिग्रिने हो कि। अब बाबाले पनि सधैँ भन्थ्यो छोरीको यहाँ ख्याल राखोस्, छोरी यता नगरोस् उता नगरोस्, किनकि बाबाआमालाई त यही चिन्ता हो नि त, बढेको छोरी केही गरिहाल्छ कि केही बिगारिहाल्छ कि भन्ने डर हुन्छ नि त। त्यही डरले गर्दाखेरि मम्मीले मलाई सधैँ भन्नुहुन्थ्यो कि ए अब हुन त त्यस्तो रोकथाम पनि थिएन म माथि, म जान त सक्थेँ, तर चाँडो घर आओस् जाओस् होइन, तर चाँडै घर आओस्, फर्किने टाइम चाहिँ टाइममै आओस् भन्ने चाहनुहुन्थ्यो क्या। अनि त्योभन्दा अगाडिको दिन पनि अडिसन थियो जो क्यामेरामा देखाएको थिएन, त्यो पनि म बिहानै गएर राति आएको थिएँ, मम्मीलाई रिस उठेको थियो। दोस्रो दिन पनि त्यस्तै भयो, बिहानै जान्थेँ, खाना पनि नखाएर नास्ता पनि नखाएर जान्थेँ। अनि त्यहाँ अब त्यो गर्मीमा थाहा पनि हुन्थेन कतिखेर नास्ता खुवाउँथ्यो कतिखेर के गर्थ्यो केही थाहा पनि हुन्थेन, भोकै हुन्थ्यो क्या। अनि त्यही हो, त्यो गर्मी र भोकले गर्दाखेरि म त्यति कालो देखिया, म त्यति कालो त छैन नि त होइन।
सङ्गीतको भोक हो होइन त्यो।
हजुर, मलाई त्यस्तो भोक पनि फिल भएन। जब नेपाल आइडलमा जब म सिलेक्ट भएर आएँ त्यसै चाहिँ मलाई भोक लाग्छ भन्ने जस्तो फिल भएको थियो कि एउटा त खुसीले गर्दाखेरि नि भोक, त्यही पनि मैले घरै आएर खाना खाएको थिएँ।
आजभोलि काली भएको छु जस्तो लागेन?
नै आजभोलि म गोरै छु नि।
रहेछ घरभित्रै बसिरहनु भएको छ होइन।
हजुर,
अब एउटा अर्को गीत सुनौ अनि कुराहरू जोडौँला म।
मैले चाहिँ हिजो राति छतमा बसेर गुनगुनाइरहेको थिएँ एउटा गीत, अनि दाजुले राम्रो गाइरहेको छ सुनिरहनु भएको थियो, अन्त मैले गाएपछि दाइलाई राम्रै लाग्ने हो। गोरेटो अनि भन्ने मेरो गाना चाहिँ होइन, मलाई एकदम धेरै मनपर्ने गाना हो। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि। गोरेटो अनि उस्तै छ गल्ली, तिमी कतै बद्ल्यौ कि। आकाश उही छ, धरती उही छ, कतै तिम्रो मन बद्ल्यो कि ओ प्रिय, ओ प्रिय, ओ प्रिय। रुखमा खोपेको प्रेमको चिनो अझै पनि उस्तै छ, प्रियसीका याद भरियो मनमा छ मुटु पोल्दछ, कोही फर्काइदे त्यो बालापन, कोही फर्काइदे अतीतका तिमी क्षण, ओ प्रिय। Thank you.
मिठो। यो यस्तो गीतमा पनि तपाईँको स्वर जम्दो रहेछ, निकै नै मिठो। मैले त तपाईँले ऱ्याप मात्रै गाउनुहुन्छ कि सोचिरहेको थिएँ।
नै मलाई त्यो गुनगुनाइरहेको हुन्छ, त्यति पर्फेक्ट चाहिँ छैन यो गीतहरू गाउनमा म साँच्चै, किनकि मैले सिकेको पनि छैन पहिलेदेखि। त्यो ऱ्याप गाउनमा पनि पर्फेक्ट छु चाहिँ भन्दिनँ, मैले सिकिरहेको छु अहिले। हरेक कुरा सिकेरै गर्नुपर्छ, नसिकेर जस्तै एउटा रुख हुन्छ, रुखमा हामीले तलैदेखि चढ्दै गयो भने चाहिँ उत्रिँदा सजिलो हुन्छ नि त, के कहाँ हामीले हात राखेको थियौँ, कहाँ हामीले खुट्टा राखेको थियौँ भनेर।
हो।
त सिधै कसैले हामीलाई रुखमाथि नै राखिदियो भने त थाहा हुँदैन कि कहाँ अब कसरी झर्ने भन्ने टाइपको हुन्छ, कसरी माथि जाने कसरी तल जाने भन्ने हुन्छ नि त। त्यही भएर अब चाहिँ म त जिरोबाट नै सुरु गर्न चाहन्छु, म यो भाइरल आइडलको चक्करमा भन्दा नि।
तपाईँले खास कुन कुन गीत गाउन मनपर्छ, कुन कुन गीत गाउनु चाहनुहुन्छ तपाईँले?
मलाई एकदम पप सङ र रक सङहरू एकदम धेरै मनपर्छ। अनि सुदूरपश्चिमको डेउडा गीतहरू पनि सुन्छु म, नसुन्ने होइन, एकदमै राम्रो लाग्छ मलाई। तर गाउन चाहिँ सक्दिनँ, तर गाउँछु कहिलेकाहीँ। यसो घरमा बस्दाखेरि त सबै टाइपको गीतहरू गाउँछु, तर क्लासिक चाहिँ एकदमै गाह्रो, सक्दै सक्दिनँ क्लासिक सङहरू चाहिँ।
हो,
रक सङहरू चाहिँ सक्छु गाउन।
तपाईँले खास गरी तपाईँको आफ्नो आफ्नो प्याटर्न हुन्छ सबैको होइन?
हजुर, म अब ऱ्यापर बन्ने त मनै थिएन नि त, म जानेर भएको पनि होइन नि त, त्यो त भाइरल भएर नै ऱ्यापर भयो। म त ऱ्यापर बन्नको लागि नेपाल आइडलमा गएको पनि होइन होइन। त्यो प्लेटफर्मले मलाई त्यो नाम दियो र ठिकै छ, मलाई लाग्छ कि अब मैले यही नामलाई नै अगाडि बढाएर लैजानुपर्छ भन्ने जस्तो लाग्छ।
त्यसपछि नयाँ ऱ्यापहरू क्रिएट भयो कि भएन नि?
भएको थियो मेरो भयङ्कर सोझी भन्ने चेतन दाईसँगको सङमा पनि गरेको थिएँ मैले, अनि चक्र दाईसँगको विद्यानाथ सङ एकदमै त्यो चाहिँ ट्रेनिङमै आएको थियो त्यो गाना पनि एकदमै। अनि सज्जन दाईहरूसँग, सुदूरपश्चिमको थुप्रै दाईहरूसँग मैले ऱ्याप गरेको छु।
चक्रबमसँग विद्यानाशमा थियो थोरै, त्यो ऱ्याप सुनाउनु।
दाईको जस्तो स्वर त छैन होइन, तर एकदम राम्रो लाग्छ क्या दाईको गानाहरू मलाई। सँगै पढ्ने साथीहरू विदेशतिर धाउन थाले, आफू भने इको लाग्यो भन्दै गीत गाउन थाले, सानैदेखि पड्काउने सड्काउने बाटो गइयो, त्यही भएर हेर साथी घर न घाटको भइयो। सानसानो थियो नि त।
निकै नै मिठो।
हजुर।
त्यतिको कहिलेकाहीँ यो पड्काउने सड्काउने काम भयो कि भएन तपाईँको?
नै नि अलाउड नै छैन हाम्रो घरमा, मलाई मन पनि छैन।
घरमा अलाउड हुनुपर्छ त्यो, घरबाट त कसको ल यो सड्काउनु पर्छ पड्काउनु पर्छ भनेर अनुमति त कसैको हुँदैन।
नै अब यस्तो हो नि त, अब अभियसली होइन, कतै सड्काएर पड्काएर आयो भने त घरै आउनुपर्छ नि त, मार्दैनन् घरमा। नै नै मलाई उसो पनि इन्ट्रेस्ट नै छैन त्यो दारू सारूतिर, अनि घरबाट दिए नि है।
पहिला भाइरल हुनुभन्दा अगाडि प्रतिबन्ध जुन थियो घरमा अलिकति टाइट थियो, अब अहिले त्यो खुकुलो भयो कि त्यस्तै छ के छ?
खुकुलो त खुकुलो नै हुने भयो नि, किनकि अब त्यसपछि त मैले धेरै ठाउँ जानु पर्थ्यो प्रोग्रामहरूको लागि, कहिले यता कहिले उता जानु पर्थ्यो, घरमा पनि धेरै हुन्थेन। र मैले विश्वास पनि दिलाएँ नि त कि हुनसक्छ कि मैले त्यस्तो गलत नगर्न सकु होइन, किनकि गलत गर्ने भने त म गइसक्थेँ नि, मेरो साथ थुप्रै मान्छेहरू गइसक्यो होइन, म त गइसक्थेँ त
सबै गलत गर्ने मान्छे जान्छन् नै भन्ने छैन नि फेरि।
नै। अब होइन नि त, सबै जाने मान्छे गलत हुन्छन् पनि होइन होइन, तर यस्तो हो कि अब घरको मान्छेलाई त डर हुन्छ।
यस यस यस
अनि मैले भन्थेँ कि म जाने भए गइसक्थेँ कि म अहिलेसम्म बस्थिनँ होइन।
हो, एकदम
त्यही हो, विश्वास दिलाएँ कि नै गलत गर्दिनँ।
विश्वास दिलाउन सक्नुभयो होइन?
हजुर, एकदमै धेरै।
विश्वास गर्नुहुन्छ अहिले पुरै हो?
हजुर।
अनि अहिले घरमा गीतहरू गुनगुनाइरहँदा बाबाहरूले मम्मीहरूले पहिलाभन्दा फरक प्रतिक्रिया दिनुहुन्छ कि दिनुहुन्न के छ?
यस्तो पहिला चाहिँ छतमा म पहिले पनि चिच्चाइ चिच्चाइ गाउँथेँ, आजभोलि पनि चिच्चाइ चिच्चाइ गाउँछु होइन।
पडोसीले गाली गर्दैन?
मलाई फरकै पर्थेन कि कसले के भन्छ भनेर, किनकि मैले सोच्दैन कि अब यो मान्छेले के भन्ला त्यो मान्छेले के भन्ला भनेर मैले कहिले सोचिनँ क्या। मलाई हुन्छ, मैले पहिला पहिला हुँदाखेरि मैले कहिले पनि गाउँहरूको उसबाट मैले कहिले आफ्नो बारेमा राम्रो सुन्न पाइनँ नि त, मलाई फरकै पर्थेन कि जेसुकै भनौँ मलाई के होइन, मैले के बिगारेको छैन नि त, मलाई थाहा छ म आफ्नो ठाउँमा सही छु होइन। र उनीहरूले मलाई सही भनेर मैले उ गर्ने पनि होइन, नराम्रो भनेर मैले उ गर्ने पनि होइन नि त होइन। म खाइरहेको थिएँ, हिँडिरहेको थिएँ, डुलिरहेको थिएँ, अहिले पनि खाइरहेको छु, हिँडिरहेको छु, डुलिरहेको छु, र उहाँहरूले आफ्नो प्रतिक्रिया बदल्नु भयो, त्यो उहाँहरूको धारणा होइन। उहाँहरूको अफकोर्स यस्तो कि मलाई खै हावै लिन्थ्यो कि मलाई त हावा ताल होइन, यो हावा हो मान्छे भन्थ्यो कि।
अहिले चेन्ज भयो छिमेकीहरूको?
अनि मैले त कहिले भन्नै म हावा होइन, मैले किन एक्सप्लेन गर्नु होइन, मैले देखाउने हो नि त, म होइन नि त त्यो होइन, मैले गरेर देखाएँ नि त।
यस
ए नै म होइन कि तपाईँहरू त्यस्तो नसोच्नु भन्दै हिँड्ने हो भने त म उहाँहरूको सबैको मुख छोप्दै छोप्दै हिँड्थेँ, म त आफ्नो बाटो हिँड्नै सक्थेन नि त।
ओके।
अनि दुनियाँले के भन्छ भनेर सोच्दै गयो भने त मैले आफू कहिले अगाडि बढ्नु त।
अहिले कति अगाडि पुगे जस्तो लाग्दैछ?
जति थिएँ त्योभन्दा अलिकति अगाडि, तर म यो चाहिँ मेरो ऊ होइन, फुल स्टप चाहिँ होइन, एउटा डट हो होइन, तर फुल स्टप चाहिँ होइन क्या।
कति अगाडि बढ्ने योजना छ?
जति सक्छु त्यति।
सकिन्छ होइन?
हजुर।
अर्को गीत सुनौ। म तपाईँको धेरै गीत सुन्न मन लाग्यो। तपाईँले त ऱ्यापभन्दा पनि यस्तो गीतहरू धेरै राम्रो गाउनु हुँदो रहेछ।
मलाई मनपर्छ नि ऱ्याप गाउन भन्दा नि मलाई अरू गानाहरू गाउन एकदमै धेरै मनपर्छ।
तपाईँको आफ्नै गीतहरू गाइदियो भने झन् राम्रो हुन्छ।
गाइरहेको हुन्छु म।
हस्
मेरो फेरि त्यस्तै इकोन लाग्यो भन्ने गाना अस्ति मैले एउटा एससीको पनि लेखेको थिएँ।
हस्,
त्यस्तै स्कुलमा मैले इको लाग्यो भन्ने पनि मैले नेपाल आइडलमा गाउँला भनेर गएको होइन, लयो होइन। त्यो उहाँहरूलाई खै हेर्ने मान्छेहरूलाई के लाग्छ कि नेपाल आइडलमा सिलेक्ट हुनु लागि गएको होइन कि मैले जजहरूलाई इन्टरटेनमेन्ट गराउनुको लागि मात्रै, किनकि मलाई लाग्छ म सिलेक्ट हुने त केही होइन र मेरो गाना सुनाएर गए के हुने हो र भन्ने तरिकाले मात्रै हो। त्यो नै राम्रो लाग्यो उहाँहरूलाई, खुसी लाग्यो त्यो कारणले होइन। त्यस्तै म स्कुलमा साथीहरूलाई सरहरूलाई उयो गर्नुको लागि म बनाइरहन्थेँ गानाहरू।
ल अर्को सुनौ।
एससीमा एकदम नपढ्ने विद्यार्थी हुन्छ नि तिनीहरूको लागि चाहिँ क्या। बचपनदेखि आजसम्म खै कुन्नी के गरियो, घर र स्कुलको बिचमा म एक्लो अल्छी परियो। स्कुल गए हेड सरले जहिले ल्याङ ल्याङ गर्ने भो, 6 डेमा स्याटरडे आउँथ्यो कि गर्नु तर नुहाउनु पर्ने भो। रहर थियो मलाई पनि ट्यापे बनेर हिँड्ने, दुनियाँलाई चिन्ने, धेरै कचकच गरे त्यही हेड सरको स्कुल किन्ने। बाउआमा र सरलाई के थाहा हामी अल्छीहरूको बेथा, कामचोर बने आमा भन्तिका मर्न लाछेस मुन्टी यता।
स्कुल गए सरले टोक्ने, घरमा बाउले टोक्ने, सरले पनि जहिले एउटै डाइलग मात्र ठोक्ने, पढ्दा पढ्दा मेरो त आधा उमेर गइसक्यो, त्यही भएर सरको डाइलग मलाई नि याद भइसक्यो, पढ्नुपर्छ अब तिमीले इक्जाम नजिक आइसक्यो, यी विद्यार्थीको ग्वालो बन्दा मलाई नि झ्याउ लाइसक्यो। Thank you.
निकै नै मिठो समय सान्दर्भिक पनि हो यो, होइन?
हजुर।
पछिल्लो समयमा यो ऱ्यापको नाममा कसैले छाडा पनि गाइरहेका हुन्छन्, नराम्रो शब्दहरू पनि हालिरहेका हुन्छन्, तर यी तपाईँका धेरै शब्दहरू समसामयिक विषयवस्तुहरूमा आधारित हुन्छन्। उहाँको ऱ्याप र तपाईँको ऱ्याप तुलना गर्दाखेरि के पाउनुहुन्छ?
यस्तो यस्तो त्यो छाडा शब्दहरू राखेपछि नै ऱ्याप हुन्छ भन्ने पनि होइन, र उहाँहरूको आफ्नो आफ्नो धारणा हो कि उहाँहरूले कस्तो मनपर्छ, उहाँलाई त्यस्तै मनपर्छ, उहाँहरूले त्यस्तो बनाउनुहुन्छ। र मैले उहाँहरूलाई गलत पनि भनेको छैन, किनकि सही छ नि त, मन परिरहेको छ, मलाई नै मनपर्छ उहाँहरूको त्यो ऱ्यापहरू। म गाउँदिनँ त्यो अलग कुरा हो, मनपर्छ, म सुन्छु होइन, त्यो मनपर्ने कुरा हो नि त त्यो। र त्यस्तो नै मैले त त्यस्तो कहिले, किनकि मेरो दाइहरूले पनि सुन्नुहुन्छ, मेरो बाबाले पनि सुन्नुहुन्छ, र मैले कहिले दाइ र बुवाको अगाडि मैले साँच्चै अनेस्टली है मैले कहिले गाली गरेको छैन कि मैले दादा र बुवाको अगाडि कहिले पनि नै गाली गर्छु त्यो अलग कुरा हो, कहिले गरेको छैन। मेरो मम्मी ड्याडीलाई त थाहै छैन होला कि मैले गाली गर्छु भन्ने पनि थाहा छैन होला क्या। र मैले गाना गायो, मैले गानाहरूमा त्यस्तो शब्दहरू राखेँ भने त अभियसली दाइले पनि सुन्नुहुन्छ होला, बुवाले पनि सुन्नुहुन्छ होला, मम्मीले पनि सुन्नुहुन्छ होला, मेरो अडोस पडोसले होइन, मेरो आफन्तहरूले पनि सुन्नुहुन्छ होला। मैले के भन्ने त होइन, उहाँहरूलाई नि सुन्ने टाइपको त बनाउनु पऱ्यो नि त। मेरो सरहरू, मेरो गुरुहरू होइन, उहाँहरूले पनि सुन्नुहुन्छ नि त। त्यही भएर त लाग्दाखेरि चाहिँ नाइ है मैले यस्तो चाहिँ राख्नु हुँदैन, किनकि मलाई कति मान्छेहरूले के भन्छ, म त्यो कारणले पनि ह्या मैले किन गर्नु ऱ्याप बरु गर्दैन भन्ने टाइपको नि आएको छ क्या। मलाई के भनेछन् भने चाहिँ कस्तो कति यो स्टुडेन्टको मात्रै बनाउँछौ रे, भल्गर पनि युज गर न भनेको थियो। मैले भने मलाई चाहिँदैन, बरु मलाई बन्नु छैन होइन, त्यो भल्गर युज गरेर अनि ठुलै नाम बन्नु छ भने मलाई चाहिएको छैन नि त। मलाई म यत्तिकै छु अनि म यत्तिकै जान्छु, यत्तिकै मनपर्छ भने ठिक छ, मन पर्दैन भने ठिकै छ।
एकदम गजब विचार। यो बोल्न तपाईँले मिठो बोल्नु मात्रै हुन्छ कि व्यवहारमा पनि ल्याउनुहुन्छ? यदि राम्रो बोल्नु हुँदो रहेछ।
मैले बोल्न चाहिँ मैले सिकाएँ होइन। खै
गुरुहरूको अगाडि ऱ्यापहरू सुनाउनुहुन्छ?
मैले सुनाएँ, मैले भने म त सरहरूले मलाई गाउन भने सर म गाउँछु भन्ने मान्छे हो कि होइन। म त सुन्नु पऱ्यो, मैले बनाएको छु भने मैले सुन्नु पऱ्यो क्या, किनकि अब थाहा छैन होला नि त होइन मैले उहाँलाई बनाएको छु भने। जब मैले आफूले भन्छु उहाँलाई, मैले देखाएँ भने पो उहाँहरूले देख्ने हो त। मलाई कसैले अब जस्तै म यहाँ घरमा बसिरहेको भइसकेपछि तपाईँहरूले करिश्मा नामको एउटा केटी छ गीत गाउने भनेर त आउनुहुन्थेन नि त। मैले देखाएँ, मसँग प्रतिभा छ भन्ने देखाइसकेपछि तपाईँहरू खोज्दै आउनुभयो नि त होइन।
यस,
प्रतिभा खोज्दै देखाउने हो कि अनि बल्ल हुन्छ, कसैले खोज्दै आउँदैन नि त।
गजबको विचार राख्नु भएको छ करिश्माजीले। हामी करिश्मा विष्टको घरमा छौँ आज, अतरिया गोदावरी नगरपालिका अन्तर्गत पर्दछ। र उहाँको यो भनाइसँग तपाईँले एउटा प्रेरणाको स्रोत पनि हुनसक्छ। आफूमा प्रतिभा छ भने देखाउन सक्नुपर्छ, सबैको अगाडि राख्नुपर्छ। र म करिश्मा विष्टसँग कुराकानी गरिरहेको छु। समर्पण मिडिया धनगढीको हिँड्दा हिँड्दा यात्रामा हामी यात्रा गरिरहेका छौँ। विभिन्न सर्जकहरू, विभिन्न सिर्जनाहरूको साथमा विभिन्न ठाउँहरूलाई पनि जोडिरहेका छौँ। यो यात्रामा करिश्माजीसँग फेरि जोडिन्छु। अहिले तपाईँलाई बाबाले धेरै माया गरिरहनु भएको छ कि आमाले गरिरहनु
त्यस्तो त भन्नै सकिँदैन कि बाबाले धेरै माया गर्छ कि किनकि होइन, चोट लाग्यो जस्तै हाम्रो चोट लाग्यो भने चाहिँ यो आँखाबाट आँसु धेरै आउँछ कि यो आँखाबाट आँसु धेरै आउँछ भन्ने हो नि त। त्यो त त्यो कुरा त भन्नै सकिँदैन नि, किनकि बाबा र आमाको माया भनेकै त्यो त एउटा मुकम्मल हो कि त्यो भगवान्हरू कहाँ जहाँ भगवान् जहाँ आमा बुवा, यदि भगवान् देखिँदैनन् भनेर नै भगवान्ले आमा बुवा बनाइदियो हो कि।
भएको? सकिँदैन तपाईँसँग। अब थोरै यो गीत सङ्गीतलाई जोडौँ। नेपालमा धेरै ऱ्याप हान्ने ऱ्यापरहरू हुनुहुन्छ। सुदूरपश्चिमबाटै पनि अराज केशव, मिस्टर राजे जस्ता धेरै ऱ्यापर हुनुहुन्छ। तपाईँले धेरै मनपर्ने यो ऱ्यापर मलाई मनपर्छ भन्ने कुनै नाम छ त्यस्तो?
Mister D
mister D मन पर्नुहुन्छ।
हजुर।
कुनै लेडिजमा पनि त्यस्तो ऱ्याप हान्ने कुनै लेडिजहरू हुनुहुन्छ?
मलाई नामै थाहा छैन, म सुने छैन।
सुन्नु भएको छैन अहिलेसम्म।
हाउडे मायाले पनि गर्नुभएको थियो नि त एउटा, उहाँ मन पर्नुहुन्छ बरु।
तपाईँ सुन्नु भएको छ
ऊ दिदी हुनुहुन्छ नि हाउडे माया, उहाँको नामै सिर्जना दिदी।
सिर्जना। तपाईँलाई अबको यो यात्रामा, सङ्गीतको यात्रामा ऱ्यापमा अगाडि बढ्ने चाहना राख्नु भएको छ या अरू केही सामान्य अरू गीतहरू गाएर अगाडि बढ्ने योजना छ? के छ योजना?
अब मलाई चाहिँ अरू गानाहरू पनि गाउन मन छ क्या, किनकि मलाई गाना गाउन मनपर्छ र गाना जस्तो भए नि गाइन्छ होइन, बस राम्रो हुनु पऱ्यो, मान्छेहरूलाई त्यो शब्दहरूले छुनु पऱ्यो, त्यो गीतले छुनु पऱ्यो होइन, मनपर्छ। मेरो शब्दहरू मनपर्छ, मेरो गाना चाहिँ त्यस्तो राम्रो छैन नि त, मेरो शब्दहरू राम्रो छ नि त होइन। मैले मेरो शब्दहरू मन पऱ्यो, मेरो गाना त्यो गानै होइन नि, त्यो गाना हो त त्यो होइन नि होइन, मेरो शब्दहरू मन पऱ्यो होइन, र त्यो शब्दहरूले गाना पनि गाउन चाहन्छु कि म चाहिँ।
एकदम हो। अनि अहिलेसम्म कतिवटा गीत गाइयो?
गाना त म गाउँछु होइन, त्यो गाइयो कस्तो हो भने रेकर्ड भन्ने कुरा होइन।
बजारमा आएको गीतहरू।
ए बजारमा त्यस्तै 7-8 आयो, तर त्यो चाहिँ अरू गानाहरू चाहिँ चलेको छैन होइन। सुदूरपश्चिममा चल्छ तर अरू ठाउँमा चाहिँ चलेको छैन। तर धेरै चलेको भने 3वटा कि 4वटा गाना चाहिँ एकदमै धेरै चल्यो।
हुन त सोध्न नमिल्ने प्रश्न पनि हो, गीत गाएपछि पैसा अवश्य पनि आउँछ, कति पैसा कमाउनु हो करिश्माजीले?
मेरो लागि ठिकै, मेरो लागि ठिकै
घरको लागि पुगाउनु भएन?
नै, मेरो लागि ठिकै।
ठिक छ। अनि आउन जान यात्रा गर्न ठिकै हुन्छ होला होइन?
हजुर छोरी मान्छेको खर्च उसै पनि धेरै हुन्छ नि त, त्यही माथि म धेरै खर्च नगर्ने मान्छे हो, गर्दै गर्दिनँ धेरै खर्च।
अब छोरी मान्छे अरूले गर्ने जति तपाईँले गर्नुहुन्न?
लोभ लाग्छ,
लोभ लागेर कति बचाउनु भएको छ त नि?
बचाउनु त बचाउँदिनँ तर लोभ लाग्छ, धेरै खर्च गर्दिनँ नि त, म थोरै थोरै गर्छु, धेरैचोटि गर्छु।
एकदम। अर्को गीत सुनौ फेरि हामी।
अब चाहिँ सुदूरपश्चिमको गीत गाउँछु होइन, दोधारा झुलुङ्गे फुल भन्ने गाना एकदम धेरै मनपर्छ मलाई।
हजुर।
हे हा हा दोधारा झुलुङ्गे फुल, दोधारा झुलुङ्गे फुल, वनवासकी गेट झुपा तम्रै मायाले, झुपा तम्रै मायाले। हे हा हा ऐलै म बाडुलकी लागि, ऐलै म बाडुलकी लागि हुनु रहेछ भेट, झुपा तम्रै मायाले, झुपा तम्रै मायाले। झमक झमक रात पडी गई झमक, झमक झमक रात पडी गई झमक, ओइ झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, झुप्पा तम्रै मायाले, ओ झुप्पा तम्रै मायाले। Thank you.
कसैको मायाले यस्तो भएको छ?
दर्शकहरूको,
अरू त्यस्तो
साथीहरू, दर्शकहरू, परिवार सबैको एकदम धेरै माया लाग्छ मलाई। माया भन्ने कुरा नै माया हो।
कोही आफ्नो पर्सनल झुपा बनाउनु भएको छैन?
पर्सनल झुप्पा, यस्तो पर्सनल झुप्पा बनाउने धेरै टिक्दैनन् क्या।
किन टिकाउन सक्नु पर्दैन?
होइन, यस्तो हो कि मान्छेको मनै त चेन्ज भइहाल्छ होइन, किनकि मान्छेले जति नै होइन, मान्छेको मन होइन मौसम होइन मन हो भने जति नै भने पनि कुनै पनि त्यस्तो सामान स्पेसल मान्छेहरू फ्यामिली जस्तो हुँदैनन् क्या।
फेरि त्यस्तै भन्न थाल्नु भने त धेरै मान्छे सिङ्गल बस्नुपर्छ नि।
बस्नु पर्दैन, बस्नु पर्दैन होइन। अहिले कसैसँग रिलेसनसिपमा छन् भने ब्रेकअप नभएको एक महिनामा मान्छेले अर्को खोजिरहेको हुन्छ क्या। त्यस्तो हुँदैन कि कोही पनि।
तपाईँको अनुभव हो,
अफकोर्स देखिरहेको कुरा हो आफ्नै साथीहरूले होइन, त्यस्तो त छैन नि।
आफ्नो एक्सपिरियन्स होइन? नढाँटेर भन्नुहोस् ल, अहिलेसम्म अनुभव छ कि छैन?
किन त्यस्तो होइन, यस्तो हो क्या, लभ भन्ने कुरा यस्तै हो, माया भन्ने कुरा त सबैसँग हुन्छ, साथीभाइ दिदीबहिनी होइन सबैसँग, दर्शकहरूसँग नि छ। तर यस्तो मरिहत्ते गर्छु मरिहाल्छु भन्ने टाइपको छैन, आयो आऊ जान्छ
नै नढाँटेर भन्नुहोस्, सुटुक्क मलाई मात्रै भन्नुहोस्, छ कि छैन जस्तो?
कहाँ त्यस्तो हुन्छ भन्ने छैन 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 छैन।
ल ठिक छ, निकै रमाइलो कुरा भइरहेको छ, म अर्को गीत सुन्छु फेरि।
हजुर एउटा ठाडी भाका गाउँछु है म, मेरो बाबाले सिकाउनु भयो, हाम्रो बाबाले एकदम मिठो गाना गाउनुहुन्छ, सबैलाई थाहा छ त्यो कुरा। कर्णालीका भेला कालीको लड्कन्यामा छो, कर्णालीका भेला, कर्णालीका भेला कालीको लड्कन्यामा छो, कर्णालीका भेला, मेरा खेल्न्या खेला को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेला, मेरा खेल्न्या खेला को आयो बिरानो मान्छे, मेरा खेल्न्या खेला। Thank you.
निकै नै मिठो। यो गीतको भावहरू बुझ्नुहुन्छ कि बुझ्नुहुन्न?
एकदमै धेरै बुझ्छु नि म त गाना भन्छ एकदमै जस्तो सुकै गाना होइन म एकदम मायाले बुझिहाल्छु क्या।
बुझ्नुहुन्छ?
झन् सुदूरपश्चिमको गाना भन्छ हामी त पहिल्यैदेखि होइन घुलमिल भएको, हामी त खुनैसँग नै सुदूरपश्चिमको माया, सुदूरपश्चिमको भाषा, सुदूरपश्चिमको सबै थोक्छ नि त।
सुदूरपश्चिमका कतिवटा भाषा आउँछ तपाईँले?
मलाई त थुप्रै आउँछ क्या, भन्छन् मैले तैँले कहाँ कहाँको भाषा सिकेको छस् भन्छन् क्या मलाई चाहिँ। म जुनसुकै भाषा बोलेँ नि यस्तो लाग्दैन कि मैले त्यो ठाउँको मान्छे होइन जस्तो लाग्दैन क्या। बोल्नु म डोटेली बोलेँ भने म डोटीकै जस्तो लाग्छ सबैलाई, बझाङ्गी बोलेँ भने बझाङ्गी, मैले हिन्दी बोलेँ भने म इन्डियाकै हो सोच्छन्।
कहिलेकाहीँ काठमाडौँतिर गएर आफ्नो भाषामा गीत रेकर्ड गर्छु जस्तो लागेको छ कि छैन?
एकदमै सोचेको छु नि मैले त, किन नसोच्ने होला, मलाई मनपर्छ होइन सुदूरपश्चिमको गानाहरू नै कति मिठो हुन्छ। र ठिकै छ नेपालभरि नचले पनि सुदूरपश्चिममा एकदमै धेरै चल्छ कि, र त्यहाँ हाम्रो सुदूरपश्चिममै खान सकिहालिन्छ नि त त्यो त।
एकदमै। सुदूरपश्चिममा थुप्रै मेला महोत्सव हुन्छन् होइन?
अनि मलाई त लाग्छ सबभन्दा धेरै मेला महोत्सव हुने भनेको सुदूरपश्चिम हो क्या। यो सुदूरपश्चिमको त एउटा सुदूरपश्चिम त एउटा मुकम्मल नै लाग्छ कि मलाई त होइन।
अहिले पछिल्लो समय कतिको पाउनुभयो स्टेज तपाईँले?
एकदमै धेरै भएको छ कि म त नाइ भन्नेसम्म पनि पुगेछु कि म त।
त्यस्तो भयो, पैसा फाला फाल्छ त्यसो भने।
होइन कति आउँदा पैसा दिँदैन,
पैसा नदिएरै बोलायो भने तपाईँले म आउँदैन भन्ने भन्नुहुन्न?
त्यही भएर त नाइ भन्नुपर्छ।
गाह्रो हुन्छ नि होइन? एउटा सेलिब्रेटी भइसकेपछि त्यस्तो अवस्था पनि आउँदो रहेछ होइन?
आउँछ सबै सबै कुराहरू उ गर्नुपर्छ, के भन्छन् नि बुझेन भने खै भन्नै आएन।
मेन्टेन गर्नुपर्ने हुन्छ होइन?
हजुर अँ त्यस्तै त्यस्तै
फेरि करिश्मा विष्ट ठुली भई हामीले यसै ठाउँकै हो, हामीले बनाएकी हो, अहिले आएर हामीलाई नटेर्ने भई भन्दैनन् कसैले?
हो त्यो भन्छन् भन्छन् त थुप्रै मान्छेहरूले भन्छन्। म त सिधै सिधै के भन्छु भने चाहिँ होइन, मैले अब कसैले मलाई बनाइदेऊ बनाइदेऊ भनेको होइन नि त। मैले त म त के भन्छु, सुरुमा मलाई फोन आउँछ, मैले फोन आउने बित्तिकै मलाई त हामी सुदूरपश्चिमको हो मिलेर गर्नुपर्छ नि भन्ने बित्तिकै मलाई कस्तो अर्कै लागिहाल्छ क्या। सुदूरपश्चिमको ठिकै छ मिलेर गर्नुपर्छ होइन, तर त्यसको मतलब यस्तो लाग्छ कि मलाई त तलै राख्न खोजे जस्तो फिल हुन्छ कि कहिलेकाहीँ। किनकि हामी सुदूरपश्चिमको, हामी सुदूरपश्चिममा हामी सँगै लडेर जाने नि होइन। नै अब हामी सुदूरपश्चिमको हामी सस्तो गर्नुपर्छ, यस्तो नराम्रो किन गर्नु, राम्रै गरौँ, धेरै खर्च गरौँ राम्रै गरौँ न होइन, बरु नगरौँ, नराम्रो गर्ने चाहिँ नगरौँ भन्ने हो कि। अनि म त उहाँ दाइहरूलाई पनि सिधै भन्छु, हेर्नु दाइ होइन हामी ठिकै छ, हामी सुदूरपश्चिमको हामीले गर्नुपर्छ नि, तर राम्रै गरौँ न। यो सस्तो हामीसँग यो छैन भने, हामीसँग छैन भने त किन गर्नु होइन, हामीसँग छैन बहिनी भन्ने टाइपले चाहिँ नगरौँ क्या।
कसैको गर्ने रहर छ तर अलिकति पुँजी पुगेन भने त मेन्टेन गर्नु पर्ला नि।
त्यतिखेर मेन्टेन गरेर हुन्छ नि त होइन, त्यतिखेर मेन्टेन गरेर हुन्छ, किनकि हाम्रो पनि रहर, हामीले पनि त्यसै गरेर त पढ्ने, हाम्रो त अरू कुनै छैन नि त कि यो गरौँला त्यो गरौँला भन्ने पनि छैन, हामीले त त्यसैमा चल्ने हो नि त। र हाम्रो पनि बुझ्नुपर्छ उहाँहरूले, इफ मैले उहाँहरूको कुरा बुझिरहेको छु भने चाहिँ मेरो कुरा पनि त उहाँहरूले बुझ्नु पऱ्यो नि त। त्यस्तो
फेरि तपाईँको कहिलेकाहीँ तपाईँको डिमान्ड अनुसार उहाँले दिन सक्नु भएन, तर तपाईँसँगै काम गर्ने रहर भयो भने तपाईँले त त्यतिखेर बुझिदिनु पर्ला नि।
म चाहिँ त्यतिखेर चाहिँ के भन्छु भने ल ठिकै छ, म यति तपाईँ घटाउनु यति म बढाउँछु भन्छु क्या। म त ठ्याक्कै ठ्याक्कै बराबर हो, ल यति तपाईँ घटाउनु जति मैले घटाइरहेको छु नि त्यति तपाईँले नि, मैले भने मेरो एउटा रेट हुन्छ होइन, रेट जुनसुकै कुरा पनि क्या, त्यो रेटको कुरा मात्रै नभएर नि कुनै पनि कुराको ल ठिकै छ मैले चाहेको त यति हो नि त, उहाँले यति भन्न खोज्नु भयो भने ठिकै छ म यति अलि तपाईँ बढाउनु यति म घटाउँछु, बराबरमा आउने।
दुइटैले बराबर गर्यो भने काम पनि राम्रो हुन्छ होइन?
हजुर, किनकि त्यसलाई सजिलो हुन्छ नि त। ल मैले उहाँलाई पनि पुरै नगर्नु भन्ने पनि छैन होइन, मैले पनि म पनि कुनै गर्दिनँ भनेर पनि भनेको छैन, अलिकति म घटाउँछु अलिकति तपाईँ बढाउनुहोस्।
अहिले कतिको आइरहेछ तपाईँलाई, तपाईँको माग कतिको भइरहेछ गीत सङ्गीतमा, मेरो प्रोजेक्टमा काम गर्नुपर्छ भनेर कतिको भइरहेछ
अहिले म अहिले लकडाउनमा म घर आएँ होइन, घरै छु अहिले लकडाउनमा, एकदमै फ्रीको समय हो नि त यो त, जतिखेर नि केही नगर्ने के गर्नु त, बाहिर जान अलाउड छैन, घरमा बसेर टिकटक बनायो। मेरो टिकटक होइन, टिकटक यस्तो राम्रो भइरहेको छ कि मलाई भिडियोको अफर आइरहेको छ कि अब त। झन् अस्ति चक्र दाईको गाना बनाएको थिएँ मैले, ओइ काजल भन्नेलाई सबले मलाई ओइ काजल, मेरो नामै काजल राखिदिइसकेछ अब त। साथीहरूले नि ओइ काजल भन्छन् र मलाई अहिले तिमी काठमाडौँ भइदिए भए हुन्थ्यो भन्ने कुरा गरेर राख्नुभएको थियो। अहिले भिडियोको अफर चाहिँ आइरह।
भिडियो खेल्नलाई?
हजुर
गाउनभन्दा बढी भिडियोको अफर आयो।
अहिले चाहिँ त्यही टिकटकबाट है, त्यही पनि टिकटकले सहयोग गर्यो क्या मलाई।
तपाईँ धेरै राम्री भए जस्तो लाग्यो,
खोइ मलाई थाहा छैन, मलाई त लाग्दैन त्यो कुरा।
दर्शकहरूले रुचाइदिनु भयो होइन?
हजुर उहाँलाई मन पऱ्यो, मेरो एक्टिङ मन पऱ्यो, म त मन पऱ्यो होइन नि त।
एक्टिङमा यो लुकभन्दा पनि के अरे भिडियोमा एक्टिङ धेरै चाहिँदो रहेछ नि होइन?
हजुर मलाई त एकदम मन पराइदिनु। कुनै कुनै भिडियो त साँच्चै म एकदमै धेरै मिहिनेत गरेर बनाउँछु कि टिकटकै भए पनि, किन बनाउने जेसुकै बनाएर मेहनतले बनाउने नि होइन। कति मान्छेहरूले टिकटक बनाइरहन्छ नि, टिकटक नबनाउनु भन्ने होइन, तर त्यस्तो मुजरा गर्ने चाहिँ किन गर्नु भन्न खोजे हो क्या मैले चाहिँ होइन।
अब चाहिँ गाउनु सँगसँगै तपाईँले मोडलिङमा पनि इन्ट्रेस्ट देखाउनु भएको
म त पहिल्यैदेखि थियो, म त पहिलादेखि म त गाना गाउने भन्दा पनि धेरै डान्स गर्नेमा थिएँ होइन, स्कुलमा हुँदाखेरि पनि। अब मैले पहिला पनि बरु म स्टेजमा डान्सै गरिरहेको हुन्थेँ, महोत्सवमा गरेर हुन्थेँ, कुनै स्कुलबाट प्रोग्रामहरू लग्यो भने म डान्सै गरेर हुन्थेँ, तर मैले गाना चाहिँ गाइरहेको थिएन। तर गाना गाउने रहर चाहिँ धेरै थियो मेरो, नाच्नेभन्दा धेरै गाउने रहर थियो, तर गाउनुभन्दा धेरै नाचिरहेको थिएँ कि मैले, त्यस्तो थियो।
भनेपछि तपाईँ डान्सर पनि हुनुहुँदो रहेछ।
त्यस्तो राम्रो पनि होइन, मैले कहिले डान्स सिक्न पनि गएको छैन होइन, तर टिभीबाट हेरेर जति सिकेको छु अनि मलाई त्यही मन पर्थ्यो, त्यस्तै गर्थेँ।
ओहो, देखाउन मिल्ने भए अहिले क्यामेरामा हामी डान्स देखाउने थियौँ, त्यो अवसर फेरि जुर्यो भने फेरि गरौँला।
अनि होइन हजुर, तिजको दिन आइसला।
हुन्छ, अर्को गीत सुनौ फेरि।
अब गीत रमाइलो भइरहेछ है।
गजब,
को गीत गाउने त सोच्नै पर्नु भयो, तपाईँ सोचेको थिएन, तपाईँ भन्ने एक्कासी भन्नुहुन्छ कि ल गीत सुनौँ भन्नुहुन्छ होइन, अलिकति सोच्ने मौका नै दिनुहुन्न क्या। त्यति राम्रो चाहिँ गाउँदिनँ है मैले, तर मलाई गाउँदाखेरि राम्रो लाग्छ त्यही भएर मात्रै हो।
यत्रो सेलिब्रेटी भइसकेपछि फेरि त्यति राम्रो आउँदैन भन्यो भने सुहाउँदैन कि?
त्यो अब यस्तो के मलाई आउँछ भन्नु पनि त भएन, किन मलाई थाहा छ मलाई आउँदैन होइन, म सिकिरहेको छु नि त अहिले त।
हस्, जस्तो आउँछ त्यस्तै सुनौ।
बिहानी सबेरै जुरुक्क उठेर दुगुर्छौँ, खैके लक्ष्य समात्न रहरको कथा हो, थोत्रो रित्तो एका एक गुम्सिएको साझा बसको एउटा कुनामा टोलाउँदै बित्यो जिन्दगानी त तिम्रै अगाडि ओइलिँदैछु, के गर्यौ आखिर खुसीको लागि, सपनाको घर तिम्रो एका देशमा ठडाएथ्यो, पुर्दैछौ आज आफ्नै सपनालाई निर्दोष तिमी थाहा होइन सोची।
सामाजिक सञ्जालमा मैले अघि नै एउटा प्रसङ्ग जोडेँ, तपाईँको करिब 25,000 फलोवर पुगिसक्नुभयो।
हजुर
मलाई एक्सेप्ट गर्नु पर्यो भनेर म्यासेज कतिको आउँछ?
आउँछ नि, म त अब यस्तो किनकि लिमिट हुन्छ होइन, सबैलाई थाहा छ सोसियल मिडिया फेसबुकमा लिमिट हुन्छ, बरु इन्स्टाग्राममा त्यस्तो छैन। तर फेसबुकमा त 5000 त मेरो कम्प्लिट भइसक्यो, मेसेजहरूमा मात्रै छन् कि अहिले। उहाँहरू भन्छ फ्रेन्ड बनाऊ, अरूलाई अनफ्रेन्ड गरिदियो अनफलो गरिदियो भन्छ, कसरी गर्नु त्यो त उहाँहरूलाई पनि दुःख लाग्छ नि त होइन। त्यो म मेसेजै हेर्दिनँ कि त्यसरी थुप्रैको मेसेजहरू आइरहन्छ, सबैको हेर्न पनि सक्दिनँ। अनि एउटा मान्छेले के भन्नुभयो भने चाहिँ होइन मैले बुझ्न नसकेको कुरा होइन, हामीले त्यस्तो कुरै गरिदियो पनि भने होइन कि साँच्चीकै कुरा नगरेर हो कि टाइम नभएर भन्थ्यो। मैले चाहिँ के भने भन्दाखेरि मेसेज हामीले कुरा नगर्न मन लागेर कसैलाई इग्नोर गरेर हामीले कि मिल्ने पनि होइन होइन, त्यस्तो पनि हुँदैन, तपाईँहरूकै मायाले हामी यहाँसम्म पुगेको छु होइन। तर त यति धेरैको मेसेज आउँछ कि हामीले एउटाको मेसेज सिन गर्दै रिप्लाई गर्ने भने त दिनभरि त्यही काम मात्रै बस्छ क्या, अनि अरू काम चाहिँ कतिखेर गर्नु त होइन। अनि उहाँले चाहिँ के भन्नु भने चाहिँ उहाँले भनेको कुरा नि त्यस्तो गलत चाहिँ होइन, उहाँले भने नि एकदमै सही हो नि, तर मैले आफ्नो कुरालाई ह्यान्डल गरिहालेँ होइन। उहाँले के भन्नुहुन्छ ल नबोले पनि त नबोले पनि ल ठिकै छ, एउटा इमोजी पठाउँदा के हुन्छ र भने हामीले इमोजी पठाइरहेको हुन्छु नि होइन, इमोजी पठाउँछ, इमोजी पठाएपछि फेरि अर्को कुरा आउँछ क्या, आउँछ नि त फेरि अर्को कुरा, दुई दिन कुरा गरेर तेस्रो दिन रिप्लाई नगरे भने घमण्डी भनिहाल्छन् क्या, बरु कुरै नगर केही भन्दैन है, उहाँले मेसेजै सिन गरेर होइन that's it, तर कुरा गरेर छोड्यो भने चाहिँ घमण्डी भनिहाल्छन् क्या।
अहिले फ्यान क्लबहरू कतिको फलो गरिरहनु भएको छ?
एकदमै धेरै, म धेरैको Sumit Pathak fan club, Rabi Od fan club, Asmita Adhikari fan club, Karishma Bista fan club, म थुप्रैको हेरेर हुन्छु नेपाल आइडल।
तपाईँको फ्यान क्लबमा कति छन् मेम्बरहरू?
मेरो त थियो अस्ति अस्ति 43,000सम्म पनि थियो मेरो सुरुमा नेपाल आइडलमा हुँदाखेरि, अनि पछि त्यो त खै कहाँ गयो, अनि फेरि अर्को बनाएको थिएँ, त्योमा चाहिँ मैले हेरेँ छैन अहिले।
हेर्नु भएको छैन।
हजुर
कहिलेकाहीँ अब हामी के अरे यो सामान्य जनरल मान्छेहरूले रिक्वेस्ट पठाउने त सामान्य भइहाल्यो, कहिलेकाहीँ अरू सेलिब्रिटीहरूले ल करिश्मा विष्टले रिक्वेस्ट गर्यो र तिमीसँग मसँग नजिक हौ भन्ने खालको कहिलेकाहीँ रिक्वेस्ट आउँछ कि आउँदैन यस्तो?
आउँछ, मैले आफूले पनि त पठाइरहेको हुन्छु नि, उहाँहरूलाई मौकै दिँदिनँ कि मैले त होइन। जस्तै प्रताप दास भए, निशान भट्टराई, बुद्ध लामा, यिनीहरूलाई त मैले आफूले पठाइसकेको थिएँ नि त पहिले नै, तर उहाँहरूले चाहिँ मलाई चिनिसकेपछि एक्सेप्ट गर्नुभएको हो।
प्रताप दास, निशान भट्टराईहरू जुन सेलिब्रिटीहरू हुनुहुन्छ उहाँहरूले तपाईँलाई अब एक खालको रिक्वेस्ट गर्नुभयो र प्रपोजल राख्नुभयो भने, जस्तै मानौ तपाईँलाई अब मसँग रिलेसनमा बस्नुपर्छ, बिहे गर्नुपर्छ भन्ने भयो, आयो भने के गर्नुहुन्छ ल भने?
कस्तो टाइप? होइन होइन, सिधै सिधै बहिनी, सिधै बहिनी भन्नुभयो होइन, मैले पनि दाइ भनिरहेको छु।
सबैलाई त दाइ बहिनी त भन्नुहुन्न होला नि।
म नेपाल आइडलको सबभन्दा कान्छो कन्टेस्टेन्ट हो, सो मभन्दा ठुलो त सबैलाई दाइ नै भन्नु पऱ्यो नि त मैले होइन। मान्छेलाई हुन्छ गलतफहमी हुन्छ, कतिलाई के लाग्छ भने चाहिँ मलाई मन नपर्ने कुरा होइन नि त, एउटा मान्छे मनपर्छ त्यो दाइले हिसाबले हुनसक्छ, साथीको हिसाबले हुन्छ, मनपर्छ भने मैले हेरेँ भने नि उहाँले सोच्छ कि यसले मलाई लाइन दियो हो कि भन्ने टाइपको हुन्छ क्या। मलाई कसैले नि एउटा कुरा भनौँ भन्यो, नाइ म भन्दिनँ भन्यो भने मलाई गइहाल्छ कि के गर्ने, के हो यो भन्नु त भने भइहाल्यो नि होइन, त्यस्तो के छ र।
होइन, मैले प्रश्न कसरी जोडेको भने ल बाइचान्स तपाईँलाई त्यो प्रस्ताव आयो भने या तपाईँले नै राख्न चाहनुहुन्छ कि त्यो कस्तो हुन्छ, र उहाँले त्यो प्रस्ताव राख्नुभयो भने एक्सेप्ट गर्नुहुन्छ कि हुँदैन कि भन्ने?
हजुर त्यो सोचेकै छैन, त्यो नसोचेको कुरा त कसरी भन्नु त, मैले सोचै छैन कि त्यो, किनकि मैले होइन उहाँहरूसँग रिलेसनमा हुँदै भयो भएन, मेरो प्रताप दास दाई होइन, निशान भट्ट दाई होइन, म सबैले दाई नै भनेर आउँछु। म स्टोरीहरू हाल्दाखेरि पनि उहाँहरूको भिडियोमा टिकटक बनाउँदाखेरि मैले हाल्दाखेरि पनि मैले सिधै दाई भनेर दाई भन्छन् कि सबैले, तिम्रो दाई कसरी भयो प्रताप दास भन्छन् कि। अस्ति त एउटाले मेसेज पनि गर्यो, तिम्रो दाई कसरी भयो प्रताप दास रे कि, मैले भने हुनुपर्छ र भने मैले होइन, के भन्नु
धेरै पछिल्लो समयमा त रिलेसन दाई दिदीबाटै सुरु हुन्छ, दाई बहिनीबाट पनि सुरु हुन्छ भन्ने पनि छ।
त्यो आफू आफूको सोचाइ होइन, किनकि मैले त्यस्तो गरेको छैन, मलाई चाहिँ लाग्दैन त्यस्तो हुन्छ होला भनेर। मेरो लागि दाई भने दाई नै हो, साथी भने साथी नै हो। मलाई कोही मान्छे मनपर्छ होइन, साँच्चीकै त्यो हुन्छ नि क्रस टाइपको क्या, ल तपाईँले कुरै निकालेर मलाई क्रस टाइपको कोही मन पऱ्यो भने म त्यसलाई दाई किन भन्नु मैले होइन,
अहिलेसम्म छैन।
छ नि किन नहुने हो र, क्रसहरू त भइरहेको हुन्छ नि, त्यो क्रसहरू त एउटै हुन्छ भन्ने पनि बदलिरहेको हुन्छ नि क्रसहरू त। त्यस्तो म त सिधै होइन, म त आफू पनि होइन, मैले आफूले भन्दाखेरि नै सानो मान्छे हुने होइन, उसले भन्दाखेरि मैले भाउ खाएर पनि म ठुलो मान्छे हुने होइन। यदि मलाई मनपर्छ म आफै भनिदिइहाल्छु कि मलाई तिमी मनपर्छ है, मलाई मनपर्छ, तिम्रो के मनपर्छ, तिमी हाँसेको मनपर्छ, तिमीलाई मैले राम्रो चिनेको छैन होइन, तिमीले हाँसेको मनपर्छ, तिमी मनपर्छ, तिम्रो लुक मनपर्छ, तिम्रो हेयरस्टाइल मनपर्छ, मनपर्छ त मनपर्छ होइन, मन पर्दैन मन पऱ्यो भनिदिने हो। नै अब उसले मलाई मनपर्छ, उसले मलाई भाउ दिइरहेको छैन, मैले यस्तो किन गर्नु, ठिकै छ नि, म आफै बोलिदिन्छु नि होइन, म सानो हुने होइन नि त कोही मान्छे, चाहे त्यो मेरो लेभल मेरो इन्डस्ट्रीको होस्, म केही मान्दिनँ क्या, त्यो जोसुकै होइन, मलाई मनपर्छ, मलाई नर्मल मान्छे पनि त मनपर्न सक्छ नि, सेलिब्रेटी नै मनपर्छ भन्ने होइन, मलाई प्रदीप खड्का मनपर्छ नि त होइन, प्रदीप खड्का मनपर्छ, प्रदीप खड्काले रिक्वेस्ट प्रपोज गरेर मैले के भन्नु, ओ बुवा भन्नुपर्ने बेला आउँछ कि आउँदैन त, बोल्नै सकिँदैन नि होइन, त्यस्तो हो क्या।
निकै रमाइलो कुराकानी भइरहेछ, रमाइलो भइरहेछ नि होइन?
एकदमै धेरै।
प्रसङ्गवश कतिखेर फरक प्रसङ्ग पनि आउँछ नि, रमाइलो भइरहेको छ।
हजुर,
अब अलिकति प्रसङ्ग बदलौँ, अबको यात्रा, अबको योजनाहरू के छन् यो लकडाउन सकिएपछि?
लकडाउन सकिने लगत्तै म एउटा ऱ्याप निकाल्नु छ अफिसियल। मेरो त्यो चाहिँ कस्तो छ भने भन्ने चाहिँ भन्दिनँ होइन, तर कस्तो टाइपको छ भन्दा त केही फरक पर्दैन नि त। त्यो चाहिँ डियर एक्स, भर्खर भर्खर ब्रेकअप भएका मान्छेहरूको लागि, किनकि सबैले भने कति विषयमै बनाउनु त होइन, अब त हुनु पऱ्यो, अब त म पनि अलि उमेरकोले खाइसक्यो मान्छे होइन, अब त 20 वर्ष त हुन लागिसक्यो मलाई पनि, अब त यो त कुरा नर्मल हो नि त। ब्रेकअप भएको क्या, भर्खर भर्खर ब्रेकअप भएको त्यस्तो मान्छेहरूको लागि त्यस्तो
त्यो कहिले हुन्छ रेकर्ड? लगत्तै हुन्छ?
लगत्तै एकदम रेडी रेडी छ,
त्यसमा भिडियोमा कसलाई राख्ने योजना बनाउनु भएको छ?
आफै आफै एक्लै, किनकि केटाहरूलाई नै छ क्या डिस मतलब हरेक केटाहरूलाई होइन कि जो केटाले केटीको फिलिङ बुझ्दैन त्यस्तो टाइपको बनाएको छ, त्यो आफूले भोगेर होइन, त्यो त मैले यस्तो इमेजिन गरेर साथीहरूको देखेर उसको देखेर यसको देखेर मात्रै हो।
आफै जेन्ट्समा छैन, एक्लै हो? त्यसपछिको योजनाहरू के हुन्छ?
त्यसपछि सोचौँला।
कसैले अहिलेसम्म मेरो प्रोजेक्टमा काम गर्नुपर्छ भनेर प्रस्ताव गर्नुभएको छैन?
धेरैले गर्नुहुन्छ तर हेरेर गर्नु पऱ्यो नि त होइन, पाएँ भन्दैमा सबै त्यति बेला मैले पाएँ भन्दै सबै गरेँ, त्यतिखेर राम्रो भएन नि त मेरो त होइन, अलिकति ब्याक ब्याक आयो नि त म, अब चाहिँ मैले सोच विचार गरेर गर्नुपर्छ नि त।
थुप्रै कुराहरू भन्नुभएको छ, हुन त तपाईँका कुराहरूमै प्रेरणाका कुराहरू पनि आइसके। अब हामी करिब करिब अन्तिममा पनि छौँ।
हजुर
तपाईँ जस्ता धेरै होला नि गाउँघरतिर, हुन त हामीले योभन्दा अघिल्लो भिडियोहरूमा पनि तपाईँले हेर्नुहोला, तपाईँ जस्तै र तपाईँभन्दा कतिको छ उत्कृष्ट भन्ने तपाईँले त्यो भिडियो हेरेर थाहा पाउनुहोला। हामीले सुनिता चन्द्रा भन्ने बहिनीको अस्ति नै मात्रै भर्खरै रेकर्ड गऱ्यौँ, उहाँले पनि तपाईँ जस्तै ऱ्याप हान्नुहुँदो रहेछ।
हजुर।
र धेरै होला नि तपाईँ जस्ता हाम्रै गाउँघरतिर, उहाँहरूले तपाईँको भिडियो हेर्नुभयो भने उहाँहरूलाई के सन्देश दिनुहुन्छ?
यस्तो हो, सुरुमा चाहिँ आफूसँग छ होइन, सबलाई थाहा छ आफूसँग हुन्छ भन्ने कुरा आफूले थाहा हुन्छ। सुरुमा त आफ्नो ट्यालेन्टलाई चिन्नु पऱ्यो होइन, चिनिसकेपछि नि ल मलाई आउँछ भनेर त्यो कुराको घमण्ड पनि किन गर्नु होइन, ठिकै छ आउँछ भने चाहिँ देखाउने कि बुझ्छ भने चाहिँ ठिकै छ नि त, बुझ्दैन भने बुझाउने हो। त्यो ए मलाई बुझेन भने त्यो कुरा छोड्ने पनि होइन क्या हामीले, किनकि कुनै मेरो गानाहरू कति मान्छेहरूलाई मन पर्दैन, तँलाई किन मन परेन अरूलाई मन पऱ्यो भनेर मैले भन्न पनि पाउँदिनँ नि त। किन एउटा फुल हो, एउटा फुल फुलमै पनि त कति हुन्छ, एउटालाई मनपर्छ अर्कोलाई गुलाबको फुल मनपर्छ, कसैलाई कुनै फुल मनपर्छ होइन। त्यस्तो हामी भनेको त्यस्तो फुल जस्तै हो नि त, हामीलाई कसैले गाली गरेर चुडेर च्यातेर फ्याँके पनि हामीले हाँस्नै पर्छ क्या, हाँसेर फुल्नै पर्छ क्या हामीले। त्यही हो, हामीले जस्तो हामीलाई होइन कसैले कुचलेर फ्याँकेर फेरि कसैले लगाउँछ भने हामीले त हाँसेरै फुल्नुपर्छ क्या। ए त्यो कुरालाई सम्झेर उसले मलाई च्यातेर फ्याँकेको थियो भनेर हामीले फुल्न छोड्ने होइन, हाँस्न छोड्ने होइन नि त। त्यस्तो र हामीले आफ्नो प्रतिभालाई अरूमा देखाउँ, बुझ्छ भने ठिकै छ, बुझ्दैन भने बुझाउँ क्या। सरहरूलाई एकदमै धेरै सुनाउँथेँ र मलाई यस्तो हो कि मैले चाहिँ स्कुलमा पढ्दाखेरि यस्तो इमेज बनाएको थिएँ कि सरहरूले मलाई मेरो क्लासमा मात्रै होइन कि अरूको क्लासमा पनि बोलाएर गाना गाउन लगाउनुहुन्थ्यो कि, र त्यो जस्तो रमाइलो त केही होइन नि त। त्यो स्कुलमा नै पुगेको थियो कि मलाई त, म स्कुलमा पनि सेलिब्रेटी थिएँ कि, स्कुलमा म सेलिब्रेटी र म त्यसले त्यो आम्दानीको कुरा होइन नि त, उहाँहरूको माया नै धेरै हो।
र आम्दानी हुन्थेन होला नि त होइन?
सरहरूले कस्तो कस्तो राम्ररी हेर्नुहुन्थ्यो मलाई, साथीहरूले होइन गाइदेऊ न करिश्मा भन्ने टाइपको के। अब त त्यही भन्न नि डराउँछ नि, पैसा माग्छ कि सोध्छ नि अब त।
मागिहाल्नुहुन्छ कि कुनै बेला?
नै होइन, गाना सुन्दै पनि धेरै हो, तर धन ध्यान दिएर मन लगाएर सुन्दियो भने त त्योभन्दा धेरै, त्यो हाम्रो लागि त्योभन्दा ठुलो धन केही होइन नि त।
हस् हस्, सुनौँ गीत सुनौँ।
पल्साको भन्छु आज भन्ने गाना है, पल्साहरूको एकदम धेरै सुगम पोखरेलको हो नि त यो गाना है।
सुगम पोखरेलले गाउनु।
हजुर होस् जस्तो लाग्यो, मनपर्छ कि एकदम धेरै भन्छु आज भन्ने गाना। भन्छु आज मनका कुरा सुन्छौ भने तिमी, जुनी जुनी सम्म मेरै हुन्छौ भने तिमी, जिन्दगीको कुनै मोडमा रुनु पर्यो भने आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, हो आफ्नै सम्झी परेली छुन्छौ भने तिमी, तिमी बाहेक अरू छैन जीवनमा ठुलो कुरा, तिमी भए सबै पुरा हुँदैनन् केही अधुरा। कस्तो बिग्रियो जस्तो लाग्यो।
मिठो स्वर, मिठो स्वरमा गीत गुनगुनाइदिनु भयो, धन्यवाद छ।
गरम भयो?
गर्नु भएन ल
मलाई त भयो, अब तपाईँहरूलाई त गरम गरम कुरा भइरहेछ, अब त तातो हुने नै।
अब थोरै सकाइदिउँ, हावा आइरहेछ।
अलिअलि।
अब थोरै पारिवारिक कुराहरू जोडौँ।
हजुर
परिवारमा बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, अरू को को हुनुहुन्छ?
मेरो दुईजना दाईहरू हुनुहुन्छ।
दाइ पनि हुनुहुन्छ।
हजुर, अनि मेरो मम्मी ड्याडी। यसो मैले होइन मेरो दादाको फोटो हालेर आउँछु कि मैले कहिले सिङ्गल फोटो हाल्छु, को हो भनेर सोध्छन् कि सरी को हो अरे कि। अनि मैले कहिले म चाहिँ सब खै मलाई किन है, म सबभन्दा धेरै माया मलाई दादाको लाग्छ क्या।
दादाको लाग्छ।
अनि म फोटो हालेर आउँछु दाइको, I love you भनेर हाल्छु होइन। कहिले को हो अरे, हिजोकै कुरा, हिजो साँझ पढ्दाखेरि नि मेरो साथीहरू क्या जोसँग म एकदम धेरै मिलेर आउँछु, अब टाढा टाढाको छन् नि त, त्यति कहिलेकाहीँ दाईहरूको फेसै नै अलग अलग लाग्छ होला हुन त, कतिचोटि भन्नु है दाई हो दाई हो कति भन्नु होइन, अनि दाई हो भनेर लेख न भनेर लेख्नुपर्ने जरुरत छ र।
क्याप्सनमै लेखिदिए हुन्थ्यो कि भन्ने हुन्छ नि होइन कसैले?
अँ त्यही हो। तर मेरो भनाइ चाहिँ के हो त, दाई त दाई नै हो नि, कि लेख्नु जरुरी छ र होइन? लेख्नु जरुरी छैन नि त, ऊ त मेरो दाई हो, खत्तम सकिहाल्यो, जसले जेसुकै बुझोस्, के गर्नु त त्यसमा त, के भन्न सकिन्छ।
बुझ्नेलाई त आफ्नो आफ्नै जसले जे जे सोध्छ उही बुझ्ने हो होइन?
हजुर दाईको फेरि मेरो हाम्रो एज पनि बराबर होइन, एक वर्ष जेठो मात्रै कान्छु दाई, एकदम धेरै माया छ।
सबभन्दा बढी कसले माया गर्छ घरमा?
त्यो त भन्नै मैले त्यो त न त मैले आफूले कसैलाई गर्छु भनेर भन्न सकिन्छ, न मलाई कसैले गर्न सक्छ। सबको आफ्नो आफ्नो ठाउँमा धेरै नै छ क्या। म भने सबभन्दा प्यारी हो न घरको, सबैको प्यारी हो कि। बाबाले देखाउनु नि त्यो अलग कुरा, मलाई थाहा छ बाबाले कति माया गर्नुहुन्छ होइन। मम्मीको त मम्मी जति माया त सायद कसैले गर्नै सक्दैन होइन। र मेरो दादाहरू एकदमै धेरै, दादाहरूको एउटै बहिनी म, अरू मलाई नगरेर कसलाई गर्ने हो नि त होइन। त्यही हो।
अब घर परिवारमा के भन्नुहुन्छ? राम्रोसँग अगाडि बढेर अब राम्रो गर्नुपर्छ भन्नुहुन्छ या यो यात्रालाई रोक्दे अरू आफ्नो पढेर लेखेर केही जागिर गर भन्नुहुन्छ?
अँ नै जागिर त घर परिवारलाई विश्वासै छैन कि मैले जागिर गरेर खाउँला भनेर होइन। मलाई सबैले सोचेको त बोलेरै खाने, त बोलेर खाने होस् क्या, के पढेर खाने त म पढिरहन्थेँ, फर्स्ट सेकेन्ड हुन्थेँ नि त म त, पढेर खाने नोकरी गर्ने भए त होइन।
त्यस्तो अविश्वासी मान्छे।
अनि त्यो त छैन, त्यो मेरो मलाई मन पनि छैन त्यो त होइन। मलाई त म्यानेजमेन्ट पढ्न नि मन थिएन होइन सुरुमा। मलाई त पहिल्यैदेखि यो मलाई यो टिभी लाइन एकदम धेरै मन पर्थ्यो। म त यतैतिर फोकस थियो मेरो, गानै गाउने गानै सुन्ने, काहीँ प्रोग्राम छ भन्ने थाहा भएपछि म त पढाइ गयो चलो भाइ त। अब म मात्रै होइन, मेरो साथीहरूलाई पनि लगेर जान्थेँ म त।
यस्तो मिठो मिठो बोल्ने मान्छे कहिलेकाहीँ नेता बनाउनु लाग्दैन तपाईँले?
मैले त्यो चाहिँ सोचेको छैन, तर सरहरूले भन्छ नि नेता बन्नुपर्छ यसले भन्थ्यो कि। त्यस बोलेर खाइँदैन, बोलेर खान्छ न झुट बोलेर खान्छ नि त
नेताहरूले पनि बोलेर खाइरहेछन् नि होइन? तपाईँलाई के लाग्छ नेताहरू सबै झुट बोल्छन्?
होइन। मैले सबै नेतालाई कहाँ चिनेको छु त, सबै नेतालाई चिने पनि छैन र सबैले झुट साँचो बोल्छन् भन्ने पनि होइन।
किन? नेपालका नेताहरू कतिको झुट बोल्छन् जस्तो लाग्छ?
म त्यो त राजनीतितिर मेरो उनी छैन होइन। म हाम्रो ठ्याक्कै दोकानमा बसिरहेको मेरो निन्द्रा खुल्ने भनेकै त्यो राजनीतिको कुराले
मन पर्दैन तपाईँले?
मनै पर्दैन मलाई, किन गर्नु होइन। जेठो ठिकै छैन, यहाँ झगडा गरेर हुन्छ नि, उहाँ चलिरह झगडा, उहाँ सल्भ गर्नु झगडा, यहाँ पनि झगडा सुरु गर्छन्।
फेरि राजनीति बिना केही हुँदैन।
हो राजनीति त हरेक ठाउँमा, अब म्युजिक क्षेत्रमा पनि राजनीति छ, अनि स्कुलमा पनि राजनीति, राजनीति बिना त चल्दै चल्दैन नि। एकचोटि के आएको थियो भने चाहिँ राजनीति ठुलो कि शिक्षा ठुलो भन्थ्यो कि होइन, राजनीति ठुलो कि शिक्षा ठुलो। राजनीति पनि शिक्षा बिना अधुरो छ र शिक्षा पनि राजनीति बिना अधुरै छ क्या। त्यो दुइटै पाटोलाई हामीले बुझेर अगाडि बढ्ने, तर एउटालाई अगाडि माथि बढायो एउटालाई हो। यो राजनीति र शिक्षा कस्तो भनेपछि एउटा मान्छेको गर्लफ्रेन्ड र बेस्ट फ्रेन्ड जस्तै हुन्छ क्या। जस्तै मेरो एउटा बेस्ट फ्रेन्ड छ, उसको गर्लफ्रेन्ड पनि छ, म बेस्ट फ्रेन्ड भनेपछि त हामी दुइटालाई उसले बराबर मान्नुपर्छ क्या। यदि मलाई उसले मलाई माथि बनायो भने त उसको गर्लफ्रेन्डले छोडेर जान्छ, यदि उसले गर्लफ्रेन्डलाई छोडेर माथि बनायो भने त मैले छोडेर गइदिइहाल्छु। त्यही हो कि त नबनाऊ है।
कस्तो मिठो कुरा। कहिलेकाहीँ तपाईँले वक्तित्व कलामा भाग लिएर फर्स्ट हुनुभएको छ कि छैन?
धेरैचोटि
प्राइज कति पाउनुहुन्थ्यो?
प्राइजहरू त प्रमाणपत्रहरू, कहिलेकाहीँ पैसा पनि आउँथ्यो, नास्ता सास्ता खान्थ्यो साथीहरूसँग स्कुलमा हुँदाखेरि। अनि ट्रफीहरू चाहिँ होइन, प्रमाणपत्रहरू नै धेरै हो त्यतिखेरको।
तपाईँको ब्याजमा सबभन्दा बढी बोल्ने तपाईँ नै हुनुहुन्थ्यो क्या?
ब्याज होइन मेरो, म भन्दा नि म त कसैबाट इन्सपायर भएको हो नि त।
कोबाट हुनुभयो?
मेरो साथी त एकदम धेरै राम्रो बोल्ने क्या, एकदमै धेरै राम्रो बोल्ने। म सरहरूबाट, सर मेरो राजेन्द्र सर हुनुहुन्थ्यो, राजेन्द्र सरले बोल्न सिकाउनु भयो होइन। तर मेरो साथी एकदम मिठो बोल्थ्यो, तर उसलाई पनि मैले अगाडि, म अगाडि आएँ कि उसकोबाट सिक्या हो होइन, मैले भन्दा उसकोबाट सिक्या हो, तर उसको भन्दा उसले छोड्यो नि त त्यो कुरा होइन। उसले बोल्नै छोडिदियो, खै किन छोड्यो, हामीले कति भन्थ्यो बोल्ने गरेन, उसले बोल्नै छोडिदियो, भागले भन्थ्यौँ लिन्थेन। म कुनै छोड्थेन कि, म चेसमा पनि फर्स्ट, चेसमा फर्स्ट म कसरी हुन्थ्यो, कोही हुँदै हुन्थेन भाग लिने, म आफै फर्स्ट हुन्थेँ। त्यस्तो मेरो केटीमा चाहिँ चेसमा फर्स्ट दुईचोटि मै भएँ होइन। मलाई खेल्न त त्यति राम्रो आउँदैन, तर कोहीले भागै लिन्थेन, मै हुन्थेँ कि, त्यही भएर होइन।
त्यत्तिकै फर्स्ट भइहाल्ने होइन?
त्यतिकै भन्दा मेरो साथीहरू दुई चारवटा थिए, तिनीहरूभन्दा मलाई आउँथ्यो नि त।
अनि तपाईँ खुसी भएर पुरा प्राइज जितिहाल्नुहुन्थ्यो।
मलाई त्यो चेसको त्यही त, म त्यही त होइन नि त्यो त होइन, कि त प्रतिस्पर्धी आफ्नै उसको लेभलको हुनु पऱ्यो।
प्रतिस्पर्धी बिना नै प्राइज जित्नु राम्रो।
योभन्दा अगाडिको चाहिँ ठिकै थियो होइन, योभन्दा अगाडि चाहिँ उहाँ त दिदी थियो, दिदी हुनुहुन्थ्यो, दिदीसँग जिताएर। त्यसपछि ठुलो ब्याच हाम्रो भयो, ठुलो ब्याचमा त मेरो साथी थिए, मेरै साथी क्या, मेरै साथी क्या, 10चोटि खाने बस्ने हिँड्ने उठ्ने साथीसँग चेस पऱ्यो, अब के भन्ने, अब जितेँ। त्यो नि लाग्दै लागेन कि मैले जितेँ जस्तो पनि लागेन, म त जानु पनि थिएन, म त त्यो प्राइज दिँदाखेरि पनि थिएन म त त्यतिखेर स्कुलमा।
यति धेरै बोलिरहँदा कहिलेकाहीँ यो करिश्मा कस्ती हावा हो भन्दैन नि कसैले?
धेरैले भन्छन् नि, तर के भन्ने नि भनौँ न होइन, के गर्नु त, अक्सिजन मानेर ल्याउ भाइ। हावा होइन, हावा त कति चाहिरहेको हुन्छ नि त होइन, त्यस्तै हो। सो भन्छ म त तपाईँको फ्यान हो भन्थेँ कसैले। हो मलाई चाहिँ कहिलेकाहीँ कस्तो लाग्छ भने चाहिँ फ्यान हो नि, फ्यानै ठिकै हो नि त होइन। म पनि प्रदीप खड्काको फ्यान हो, म उहाँको फ्रेन्ड किन भन्नु होइन, उहाँको क्लोज गर्लफ्रेन्ड किन भन्नु होइन। म फ्यान हो, म फ्यानै ठिक छु क्या। म मेरो फ्यानहरूलाई पनि म के भने त्यही हो क्या, फ्यान हो नि फ्यानै ठिक छ। आज फ्यान भने मेसेज गर्दै गर्दै गयो ल राम्रो फ्यान हो नि त, मैले बुझ फ्रेन्ड भनिहाल्छन् कि त्यहाँदेखि ल ठिकै छ, मेसेज गर्दा बेस्ट टु ओ भाइ बेस्ट टूसम्म लास्टमा त अहिले भन्न बेर लाउँछ नि त भने लाउँदैन नि। त्यही भएर म त
भनेन नि कसैले?
त्यही देखिरहेको हुन्छ कि चटकहरू हो कि त्यो भने चाहिँ होइन, त्यही चटकै लाग्छ।
उहाँ त्यो भने त तपाईँप्रति माया देखाएको हो कि नि त कसैले?
त्यो ठिकै छ, माया भन्छ, मेरो माया किन लाग्यो हो त?
किन लाग्यो भने?
मलाई मेरो गाना मन पऱ्यो उहाँहरूलाई, त्यही भएर माया लाग्यो। मलाई त थाहा छैन, मलाई त चिनेको छैन नि त, हुनसक्छ मेरो बानी बेहोरा मन नपर्न सक्छ नि त पछि। मेरो गाना मन पऱ्यो, मेरो गानाहरूलाई हो कि उहाँले मन पराउनु भएको, मलाई होइन।
कसैले त तपाईँको बारेमा सबै डिटेल निकालेर अनि मन पराएको पनि हुनसक्छ नि।
मलाई त के लाग्छ होइन, मेरो साँच्चै कुरा भन्दा मेरो बारेमा थाहा भएपछि म त छोडेरै जान्छु होला जस्तो लाग्छ कि। किनकि सर मलाई चाहिँ झेल्न एकदम धेरै गाह्रो, मम्मीले नै भन्नुहुन्छ तँलाई कसले झेल्न सक्ला भन्नुहुन्छ कि।
मलाई त कुरा गरौँ गरौँ लागिरहेछ, यस्तो मिठो कुरा गरिरहनु भएको छ,
एक दिन हो नि त, पहिलो दिन हो नि त, त्यही भएर।
मिठो कुराकानी भइरहेको छ। अब धेरै कुराकानी गऱ्यो भने त दिन बित्छ होइन?
हजुर।
अब थोरै छोट्यौँ यो कार्यक्रमलाई, अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा के भन्न चाहन्छु भनेपछि तपाईँहरूले जसरी मलाई माया गरिदिनु भएको थियो, इको लागेदेखि नै माया गरिदिनु भएको थियो, अझै पनि है मेरो अब डिएक्स आइरहेको छ, त्यसलाई पनि एकदमै धेरै माया गरिदिनु होला, एकदमै धेरै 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 भन्दा पनि धेरै माया गरिदिनु होला। I hope तपाईँहरूलाई मनपर्नेछ होइन, त्यसलाई पनि त्यसरी सपोर्ट गर्नु र मलाई यसरी सपोर्ट गरिदिनु होला। यदि मबाट केही गल्ती भएको छ भने माफ गरिदिनु होला है, किनकि मान्छेबाटै गल्ती हुन्छ। तपाईँहरूले भनेका कमेन्टहरूलाई म सकारात्मक रूपमा लिनेछु, तर गाली नगर्दैन। मैले गाली गर्ने जस्तो केही बोलेकै छैन नि होइन। कहिलेकाहीँ आउँछ कि इन्टरभ्यू हुन्छ, इन्टरभ्यू कुन तरिकाको हुन्छ, गाली कुन तरिकाको आउँछ क्या,
त्यो त सामान्य कुरा हो, कहिलेकाहीँ भइरहेको छ होइन?
त्यही हो त, कुरा अनुसारको गाली ठिकै हो नि त।
अब अन्तमा समर्पण मिडियाको यात्रा, यो हिँड्दा हिँड्दा यात्रा छ, यसको विषयमा के भन्न चाहनुहुन्छ?
अब के भन्ने होइन, युट्युब च्यानल हो है, हो, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब गरिदिनु होला, हेर्दै गर्नु होला, फलो गरिदिनु होला होइन। एकदमै राम्रो च्यानल छ, एकदमै राम्रो हुनुहुन्छ उहाँहरू। हिँड्दा हिँड्दै बाहिर लुकेको प्रतिभाहरू बाहिर निकालिराख्नु भएको छ नि त तपाईँहरूले त होइन। हो, यस्तै अरू पनि भयो भने राम्रो हुन्थ्यो, हाम्रो सुदूरपश्चिमको लागि चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्न चाहन्छु।
तपाईँ जस्तै अर्को एउटा ऱ्यापर निस्कियो भने तपाईँ उहाँलाई कस्तो नजरले हेर्नुहुन्छ?
अभियसली पोजिटिभ लिन्छु मैले होइन, म त खुसी हुन्छु नि होइन, म जस्तो अरू पनि मान्छे छन्, किनकि मलाई त के गरे होला यसले, के गरे होला यसले भने, किनकि एउटा फेसन डिजाइनर हुन्छ नि जो जबसम्म त्यो डिजाइनलाई कसैले फलो गर्दैन तबसम्म त्यो एउटा नमुना नै रहन्छ क्या। त्यही हो होइन। म भने एउटा अहिले भर्खर आएको हो नि त, मलाई कसैले फलो गर्यो भने चाहिँ ल ठिक छ यो रहेछ नि त भन्ने ट्रेनिङ भन्ने। आजभोलि त ट्रेन लाइभमा मर्ने पनि ट्रेनिङमा आउँछ होइन, तर हामी जस्तो मान्छे ट्रेनिङमा आउँदैनौँ के। त्यही हो।
हस्, यो समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद छ। फेरि समय मिल्यो भने तपाईँसँग यस्तो मिठो कुराकानी हुनेछ।
हजुर हजुर, धन्यवाद हजुरलाई पनि।
आजको लागि धेरै धेरै धन्यवाद छ। हस्, तपाईँले हेरिरहनु भएको थियो करिश्मा विष्टसँगको आजको यो अन्तरङ्ग कुराकानी। हिँड्दा हिँड्दै यात्राको यो क्रममा आज हामी गोदावरी नगरपालिकामा थियौँ। करिश्मा विष्ट जो पछिल्लो समयमा नेपाल आइडल सिजन 2 को पछि भाइरल हुनुभएको थियो, उहाँसँगको कुराकानी, उहाँका गीत र उहाँसँगको व्यक्तिगत समसामयिक कुराकानी सँगसँगै आजको यो यात्राबाट क्यामेरामा दिल्लीराज ओझा समर्पणसँगै एमराज जोशी अर्को भिडियोसम्मको लागि छुट्टिन्छौँ। नमस्कार।